मलाई सरप्राइजिङ चाहिँ अलि कुन बेला लागेको थियो भने मैले तिम्रो चेसको त्यो अपडेट हेरेको थिएँ कि कहाँ गेम खेल्न गएको, अनि त्यस पछाडि त्यो एसोसिएसनहरूसँग रिलेटेड। अब मैले बुझेअनुसार त तिमीले त्यो बेलामा इन्जिनियरिङ गरिरहेको थियौ होइन, यहाँ हिमालयन कता एडभान्स कता,
मैले काठमाडौँबाट।
त्यता त्यही कुरा गरे जस्तो लाग्छ। तिम्रो अपडेट चेसको आइरहेको थियो, अनि त्यो बेला चाहिँ मलाई ल केटोले चाहिँ चेस थालेछ फेरि भन्ने लागेको थियो होइन। त्यतापट्टि जाउँ न होइन, सुरु फेरि गरे कि तिमीले कहिले पनि त्यो स्कुलमा हामी जब खेल्थ्यौँ त्यस पछाडि स्टपै गरेनौ कि पछि फेरि सुरु गरे कि कुरा के हो यो?
ओके, कुरा के हो भने जब एसई सक्यो हाम्रो, सबैजना ब्रिज कोर्सहरू गर्नतिर लागे। अनि ओके, धेरैजना लागेका रहेछन्।
मैले त गरिनँ कि सबैजना भने मैले गरिनँ नि।
अनि म चाहिँ सुरवीर सरसँग कुरा गरेर, सर मलाई टुर्नामेन्ट खेल्न लानु, मलाई चाहिँदैन ब्रिज कोर्स होइन, पढिहालिन्छ नि भन्ने खालको थियो। र सरसँग म ट्राभल गरेँ, दोलखा गएँ, मेरो फर्स्ट नेसनल खेलेँ। र खेलेपछि एउटा पार्सियल रेटिङ भन्ने हुन्छ होइन, त्यहाँ चाहिँ रेटेड खेलाडीलाई हराएपछि पाउँछ त्यो चाहिँ इन्टरनेसनल रेटिङ लिने तरिका हो।
ए
त्यसमा मैले लगभग 5 जनासँग खेलेर एकजनालाई हराएर आधी रेटिङ आयो र म फेरि काठमाडौँ आएँ। अनि त्यो टुर्नामेन्टमा चाहिँ अगाडि मैले बेस्ट अन्डर 15 भनेको मेरो लाइफको सबैभन्दा फर्स्ट ट्रोफी होइन, त्यति बेलामै पाइसकेको थिएँ। पाएर म फिर्ता आएँ र अर्को टुर्नामेन्ट खेलेँ, किनभने आधी रेटिङ आयो, आधी त ल्याउनु छ।
यो सबै घटना एसएलसी पछि?
एसएलसी पछि।
त्यही त थाहा थिएन त, स्कुल आउन्जेल त केही थाहा थिएन तिम्रो।
त्यसपछि हाम्रो भेटघाट बन्द भएको थियो होइन।
बन्द भयो।
अनि म आएँ, आएर फेरि अर्को टुर्नामेन्ट खेलेँ। त्यहाँ चाहिँ एकजना श्याम सुन्दर श्रेष्ठ भन्ने एकदमै नेपालको one of the best players त्यति बेलाको, उहाँसँग परेको थियो। म बच्चा, उहाँलाई मैले हराएँ होइन। हराएर अनि त्यति बेलामा पनि चेसको अब माहौलमा होइन, को आएर छ होइन, 15 वर्षको बच्चाले हराइदिएछ यार श्याम दाईलाई भनेर हल्ला चलाएको थियो। र उहाँलाई हराएको भएर चाहिँ मेरो रेटिङ आयो हेर है। आएपछि दोलखाको खेलेर आएँ।
दोलखामा हराएको?
दोलखामा अर्को एकजना 1800 समथिङलाई मैले हराएको थिएँ र यहाँ चाहिँ लगभग 2000 रेटिङको प्लेयरलाई बच्चा बेलामा हराएको काठमाडौँमा।
काठमाडौँमा? ओके।
अनि रेटिङ आयो। अनि मैले सुरवीर सरलाई भनेँ, सर म त अझै खेल्छु होइन, पुगेन नि त, मेरो 1732 आयो इन्टरनेसनल रेटिङ त्यति बेलामा।
ओके।
अनि सर मलाई पनि 1900 2000 पुर्याउँछ भन्दाखेरि पर्खी, तैँले रेटिङ ल्याइस्, अब चुपचाप त ब्याचलर सकेपछि बल्ल चेसमा फिर्ता आउँछस्, त्यति मात्र गरिस् भने तैँले घरको पनि सपोर्ट पाउँछस् चेसमा र घरबाट पनि तँलाई कराउन छोड्नुहुन्छ, मैले गरेको गल्ती नगर भनेर सरकै अब हुन्छ नि कृपाले गर्दाखेरि प्लस टूमा अब अफकोर्स कलेज लेभल टुर्नामेन्टहरू भित्रको इन्टर खेलियो होइन। अनि खेले पनि म अफिसियली फिर्ता आएको चाहिँ 2017मा। सो ब्रेकै ल्यायो लगभग 7 वर्षको।
ब्याचलर सकेर 16को त हामी पास आउट हो।
ब्याचलर सकेर, अब ब्याचलर सक्यो त भनौँ, तर अब ब्याक स्याक थियो होइन, अब इन्जिनियरिङको त्यस्तै त हो नि, ब्यागहरू अलिअलि थियो। अनि ब्याग कटाउँदै गर्छु, चेस पनि खेल्छु भने। अनि फेरि मेरो फर्स्ट टुर्नामेन्ट भनेको दोलखाकै टुर्नामेन्टमा गएँ। अनि दोलखाबाट यात्रा सुरु भएको थियो, फेरि अर्को यात्रा पनि दोलखाबाटै सुरु भयो, अलिअलि प्राइज साइज लियो। अनि त्यहाँदेखि अब छोड्नु त भएन चेस होइन, काम पनि गर्नु पऱ्यो। अनि एकजना साथी छ सुनिल, उसँग हाम्रो पराजुली, अनि ऊ अब अलरेडी भिजेको, अनि तिमीहरू कता लमजुङ पनि होइन सँगै।
हाम्रो पराजुली सुनिल। हो, हामी सँगै थियौँ नि।
अनि अब इन्टर्नहरू के गरिरहेको थियो केटाहरूले, अनि सुसुटाउन गर्नुपर्छ होइन, ज्याङ्गो गर्नुपर्छ, केही नभए पनि अनि होइन रियाक्ट भ्यू सिक यहाँ भन्थ्यो, अलिअलि गरियो। अनि मैले चाहिँ यता लाराभेलहरू गरेँ। अनि अब आफूलाई थाहा हुन्छ नि त, मजै आएन होइन।
मजा आएन।
कस्तो भने एउटा लेभलमा फिल भयो कि ओके मैले गरेँ भने ओके सक्ने त रहेछु, तर जिन्दगी यही हो त मेरो भन्ने खालको होइन। अब सोच न, इन्जिनियरिङ गरेको छ, आफ्नो करियरको काम गर्न मन छैन, हेर है बिजोग, इन्जिनियरले इन्जिनियरिङ बाहेक सबै गर्छ भन्छन् नि। अनि त्यस्तै त्यस्तै फिलिङ आयो। सो टुर्नामेन्ट खेल्न छोडिनँ। अनि खेला खेलै खेला खेलै काम पनि यसो सुनिल अँ म गर्दैछु यार गर्दैछु भन्ने, काम चाहिँ अब धेरै नगर्ने। अनि टुर्नामेन्ट खेल्नलाई म कुदेँ। कुदेपछि रमाइलो कुरा चाहिँ मलाई सुरवीर सरले इन्डिया जानुपर्छ त तिखारिन भनेर भन्नुभयो। अब मलाई त थाहा थियो इन्टरनेसनली इन्डिया स्ट्रङ हो भनेर, तर जुन हुन्छ नि डिफ्रेन्स हो भनेर चाहिँ मलाई अलिकति पनि आइडिया थिएन।
अब म त 1700 रेटिङ भए पनि बच्चा बेलामा 2000लाई जितेकै हो होइन, कडै हो नि म भन्ने खालको फिलिङ थियो। म गएँ इन्डिया। इन्डियामा जिएम टुर्नामेन्ट भन्छ, ग्रान्ड मास्टर टुर्नामेन्ट, जहाँ चाहिँ 272जना प्लेयर थियो। त्यसमा मेरो ऱ्याङ्किङ 272 भनेपछि सबै मभन्दा कडा, म लास्ट है।
तिमी लास्टको।
अनि मलाई थाहा थिएन।
त्यो ऱ्याङ्किङ कस्तो ऱ्याङ्किङ? अहिले तिमीले 1700 पार्सियल ऱ्याङ्किङ भनेको थियौ नि।
हजुर, त्यो चाहिँ कस्तो भने मेरो सुरुमा आएको रेटिङ भयो, पार्सियल आयो अगाडिको टुर्नामेन्टमा, अनि यता पनि हराएर आयो, अनि 9जनासँग खेलिसकेपछि चाहिँ कस्तो खेलाएको छ त्यो अनुसार रेटिङ दिन्थ्यो। जस्तै मैले 1500लाई हराएँ भने ए यो 1500भन्दा राम्रो हो होइन, अनि अर्को 1600सँग हारेँ भने ओके होइन है यो 1600 जतिको त होइन भन्ने खालको पर्फर्मेन्स रेटिङ भन्छ त्यसमा चाहिँ। र performance rating after all games are played त्यसमा चाहिँ अनि जोडिएर एउटा दिन्छ। र हाम्रो पालामा चाहिँ मिनिमम 1000 आउँथ्यो र अहिले त्यसलाई बढाएर मिनिमम 1400। सो हाम्रो पालामा अलिकति सजिलो थियो र मेरो सुरवीर सरले एक्सपेक्ट गरेको चाहिँ 1000-1200 आउला भन्ने थियो, तर अब केटाले सिधै 1700 ल्याएपछि सर पनि मक्कै पर्नु भएको थियो।
अहिले तिमी के छ अरे क्यान्डिडेट मास्टर होइन भनेको कति रेटिङ?
क्यान्डिडेट मास्टर अहिले मेरो ऱ्यापिडमा 2108 छ रेटिङ, अनि क्लासिकलमा 2020 समथिङ, तर 2080सम्म पुगेको छ भनौँ न।
यो रेटिङको अलि बुझाउन, यो लेभल के हो, यो क्यान्डिडेट मास्टर भने के?
ओके,
हामी खेल्न त खेल्यौँ तर अब त्यो स्कुले खेलाइ हो हाम्रो त्यस्तो।
अब
मलाई अब म chess.comमा खेल्न त खेल्छु, त्यहाँ पनि एउटा रेटिङ त त्यहाँ हुन्छ होइन, 1400सम्म पुगेको थिएँ अनि खस्दै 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 आएको म त होइन।
ओके
अनि त्यो रेटिङ I mean like के हो यो रेटिङको मलाई बुझाउ त, फन्डा के हो?
ओके, यो जुन अनलाइन र फिडे रेटिङ भन्ने छ यो चाहिँ कम्प्लिटली फरक कुरा भयो।
ओके
फिडे रेटिङ खेल्नको लागि चाहिँ, पाउनको लागि चाहिँ फिडे नै टुर्नामेन्टमा खेल्नु पर्यो, भनेको इन्टरनेसनली रेकग्नाइज टुर्नामेन्ट जुन चाहिँ नेपालमा भइरहेकै हुन्छ, त्यहाँ खेलेर अलरेडी रेटिङ भएको प्लेयरलाई चाहिँ हराउनु पर्यो वा ड्र गर्नु पर्यो।
ओके।
त्यो भएपछि रेटिङ आयो र त्यो ड्रमा पनि आउँछ।
ए ड्रमा नि आउँछ? ओके।
जस्तै अब तिमीले 1800लाई ड्र गर्यो भने तिमी त अब राम्रै खेलाडी होला भनेर 1600 1700 त्यस्तै खालको रेटिङ दिन्छ।
ए ओके।
अनि त्यस्तै अब अहिले अब के कति छ एक्ज्याक्ट भन्दा अब 5-6 जनासँग खेल्यो भने आउन चाहिँ आउँछ। सजिलो बनाइरहेछ ताकि धेरै प्लेयर प्रड्युस होस्। र तिम्रो chess.com खेल्ने रेटिङ चाहिँ अब आफ्नो स्किल लेभल दाज्नको लागि हो, म कति पानीमा छु भनेर। जस्तै चेस वर्ल्डमा टाइटलहरू केटाले लिन मिल्ने टाइटल 4वटा छ। सबैभन्दा ठुलो भनेको ग्रान्ड मास्टर, जुन चाहिँ चेस सुरु भएदेखि अहिलेसम्म 2000 जना पनि छैन। चेस सुरु भएको अब कति वर्ष भयो छैनन्। त्यसपछि इन्टरनेसनल मास्टर, त्योभन्दा मुनि हुन्छ फिडे मास्टर, र त्योभन्दा कम हुन्छ क्यान्डिडेट मास्टर। मैले पाएको टाइटल चाहिँ क्यान्डिडेट मास्टर हो। र यसले गर्दा त्यो chess.comमा मैले लाइफ टाइम डायमन्ड मेम्बरसिप पनि पाउँछु होइन, फाइदै हो एक हिसाबले।
वाउ।
र कस्तो छ भने मैले सिएम टाइटल लिनको लागि चाहिँ not through direct way तर इन्डाइरेक्ट वेबाट मैले लिएको। त्यो भनेको चाहिँ मैले रसियामा खेल्न गएको थिएँ,
मलाई थाहा छ तिमी मस्को गएको।
मस्को, र म एउटा खान्ती मुन्सिक भन्ने ठाउँ छ, त्यो चाहिँ साइबेरियाको तिम्रो -40 डिग्री पुग्ने ठाउँ छ क्या।
ए ओके।
यस्तो रमाइलो छ, राम्रो राम्रो। म त अब नेपालको गर्मीमा बसेको मान्छे, त्यहाँ चाहिँ रमाइलो लिनलाई चट्ट बाहिर गयो, आछु गऱ्यो, फेरि भित्र आयो, फेरि गयो, ल नेपाल आएपछि बिरामी नै परिरहेको थियो। अनि त्यहाँ गएर मैले राम्रै खेलेको थिएँ र 50% स्कोर कटाएपछि चाहिँ त्यो सिएम टाइटल दिन्छ र रेटिङ पनि 2000 क्रस हुनु पऱ्यो।
ओके।
सो नर्मली 2200 रेटिङ फिडेमा पुग्यो भने चाहिँ पाउँछ सिएम टाइटल, तर त्यो चाहिँ इन्डाइरेक्ट वे भयो। त्यो भनेको इन्टरनेसनल कम्पिटिसन पनि भयो, अफिसियल्ली रेकग्नाइज।
ओके।
त्यसमा गएर अब त्यहाँ 2200 2300हरू आएको हुन्छ, अनि उनीहरूसँग ड्र गर्नु पनि ठुलो कुरा हो। सो पोइन्ट ल्याएछ भन्ने हिसाबले दिन्छ दिन चाहिँ
तिमी अहिले सिएम, अब तिम्रो नेक्स्ट लेभल चढ्यो भने एफएम
एफएम। अब
कति बढ्नु पऱ्यो अरे एफएम हुनलाई अब?
यस्तो छ, डाइरेक्ट वेबाट र इन्डाइरेक्ट वेबाट उस्तै उस्तै छ। जस्तै म सिएमबाट एफएम हुनलाई नर्मली चाहिँ 2200बाट 2300 रेटिङ पुग्यो भने हुन्छ,
ए ओके, नजिकै रहेछौ।
नजिकै छु। तर इन्डाइरेक्ट वेबाट पनि 2000बाट 2100 पुग्यो भने पनि हुन्छ।
ए हो र?
तर त्यसको लागि चाहिँ 2100 पुर्यायो, अनि फेरि रसिया जस्तै अब कहाँ हुन्छ, कुन देशमा, त्यहाँ ट्राभल गर्यो इन्टरनेसनली, अनि खर्च आफ्नै गर्यो, गयो खेल्यो, त्यहाँ पनि अनि 66% स्कोर ल्याउनु पऱ्यो, अनि चाहिँ हुन्छ एफएम।
ए भनेको 66%मा विन अथवा विन निकाल्नु पऱ्यो।
जस्तै तिम्रो 9 राउन्डको गेम हुन्छ नर्मली, 9मा 6.5 ल्यायो भने चाहिँ एफएम भयो।
66%को विन निकाल्यो उसले।
पोइन्ट चाहिँ 66% ल्याउनु पऱ्यो।
सबै ड्र भयो भने नि भएन।
भएन, जस्तै 9मा सबै ड्र भयो भने तिम्रो विनको 1 पोइन्ट, ड्रको 0.5 भनेपछि तिम्रो 4.5 मात्र भयो।
ओके।
सो मैले सबै ड्र गरेँ भने सिएमसम्म त भएँ, तर अब भइसक्यो किन चाहियो भने चाहिँ त्यहाँ गएर पनि अब धुलो पिठो हान्नै पर्छ। अप्ठ्यारो चाहिँ अप्ठ्यारै छ।
के छ चेस खेलेर जीवन चल्ने रहेछ, कस्तो लाग्यो तिमीलाई? अब यसैमा छौ होइन, डेडिकेटेड।
यस्तो गम्भीर अब कुरा गरिहाल्यो होइन। सुरुमा चाहिँ हेर,
मैले यस्तो किन भने अब नेपालमा त स्पोर्ट्सम्यानसिप पनि गाह्रो छ नि त, त्यो सेन्समा। विदेशमा भए त बाँचिन्थ्यो, त्यो त बेग्लै लाइफ हुन्थ्यो नि होइन, फरक हुन्थ्यो। तर यहाँको कन्टेक्सको कुरा गरेँ, चेसले नै तिमीलाई नाइस राम्रो जीवन दिन्छ कि दिँदैन भन्ने कुरा हो नि त।
नेपालमा ओके सुपर लग्जरी चाहिँ हजुर दिन्थ्यो
सफ्टवेयर इन्जिनियरिङले दिन्थ्यो, फेरि सफ्टवेयर इन्जिनियरिङ गरिरहँदैमा चेस छोड्नुपर्छ भन्ने त होइन, फुल डेडिकेसन र पार्सियल भन्ने नै कुरा हो।
होइन।
तर मैले भन्न खोजेँ
ओके,
सो चेसमै फुल लाइफ लागेर आनन्दले स्ट्यान्डर्ड लाइफ दिन सक्ने अवस्था छ कि छैन देशमा?
त्यो चाहिँ मजाले छ। जस्तै मैले इन्जिनियरिङ छोडेको मलाई 1% पनि रिग्रेट छैन, जस्तै यो फाइनेन्सियली कुरा गर्दाखेरि, किनभने नर्मली चाहिँ तिमीले खेलेर मात्र of course it's not possible होइन।
ओके, वा वा।
त्यो चाहिँ म खेल्छु मात्र, टुर्नामेन्ट मात्र जित्छु, प्राइज लिन्छु भन्यो भने चाहिँ जिरो चान्स हो। त्यो चाहिँ एकदमै बिलो एभरेजमा गइहालिन्छ। तर कोचिङ गर्छु, आफ्नै अब एकाडेमीहरू चाल्छु भनेको अब तिम्रो फाइनेन्सियली त्यो पोसिबल छैन होइन।
बिलो एभरेज भन्नाले केमा? फाइनेन्समा
त्यो भनेको चाहिँ गरे भयो
धनी बाबुको छोराले गरे भयो, सौखिनले गर्दा भयो।
भयो, तर त्यो चाहिँ किन हो भने तिम्रो टुर्नामेन्ट चाहिँ आफूले गर्ने होइन नि त, अर्काले कतिखेर गरिदियोस् गएर जितौँ, त्यो कहिलेसम्म चल्छ त?
होइन,
त्यो माथि नेपालमा टुर्नामेन्टै हुँदैन हेर, क्लासिकल टुर्नामेन्ट
टुर्नामेन्टमा जिती पैसा आउँछ आउँदैन?
मजाले मजाले जित्यो भने चाहिँ तिम्रो जस्तै अब हुँदैछ दोलखामा एउटा इन्टरनेसनल टुर्नामेन्ट छ, त्यो विनरले 1 लाख रुपियाँ पाउँछ, अनि सेकेन्डको 70,000 होइन, त्यस्तै मुनि मुनि घट्दै 30-40 जनालाई प्राइज हुन्छ।
पैसा मस्त आउँछ। ओके,
सो खेल्न पायो भने त हो नि पैसा, टुर्नामेन्टै भएन भने
त्यही पनि टुर्नामेन्ट लटालट हुनु पर्यो।
हुनु पऱ्यो। अब महिनैमा 3टा टुर्नामेन्ट भइदियो भने त होइन, एउटैमा तिम्रो लु 40,000 कमाए पनि महिनाको एक बिस भएन त, चल्यो।
भयो भयो, चल्यो चल्यो, त्यसरी त चल्यो।
तर हुँदैन। अनि त्यही भएर कोचिङ गऱ्यो भने चाहिँ राम्रै हुन्छ, किनभने अरू गेमभन्दा फरक चेसमा चाहिँ अब नेपालमै पनि पर आवर बेसिसमा कोचिङ हुन्छ। जस्तै कोचको लेभल अनुसार, स्टुडेन्टको लेभल अनुसार प्राइसिङहरू हुन्छ।
भनेपछि चेसमा त्यस्तो इन्ट्रेस्ट राख्ने बालबच्चा मान्छेहरू छन्।
छन् छन् र त अनि बाँचिया छ नि। अनि
त्यो अलि थाहा नभएको हो कि है, अलि बाहिर कि छ अथवा त्यो वर्ल्डमा नछिरेर पनि होला
नछिरेरै हो, किनभने अहिले पहिलाभन्दा एकदमै बुम भएको छ चेस।
थाहा नभएको चाहिँ। ओके,
हामीले बच्चाहरूको टुर्नामेन्ट गर्न थाल्यो भने 500 जना कट्छ जहिले होइन। त्यो भनेको त हाम्रो पालामा 100 जना पनि हुँदैन थियो।
म्यासिभ हो, म्यासिभ हो, म्यासिभ।
अनि स्कुलहरू धेरैमा चेसहरू सुरु भएको छ, त्यसले गर्दाखेरि पेरेन्ट्सहरूले वान अन वान कोचिङ खोज्नुहुन्छ, त्यसपछि ग्रुप लेसन्सहरू खोज्नुहुन्छ, जसले गर्दा हाम्रो लाइफ थोरै सजिलो हुन्छ। र मैले चाहिँ के गर्छु भने नेपालमा मात्र म सीमित छैन अहिलेलाई, मैले नेपाल बाहेक 7वटा अरू देशको बच्चाहरूलाई सिकाउँछु र अनलाइन सिकाउँछु, अनलाइन क्लासेसहरू।
अनलाइन,
र उताबाट डलरमा पे गरेपछि पर आवर बेसिसमा होइन, तिम्रो दिनको एउटा दुइटा क्लास भयो भने पनि अब घन्टाको $15 देखि $20 लिन्छ।
wow,
त्यो भएर चाहिँ नेपालमा जो होइन, it's लाइक I said, त्यो एभरेजभन्दा धेरै राम्रो हुन्छ।
क्वाइट गुड, बबालै हो नि।
अब लग्जरी त म भन्दिनँ, किनभने नेपालमा लग्जरियस लाइफ जिउनलाई कमसेकम 3-4 लाख चाहिँ मिनिमम पनि हुनु पऱ्यो होइन। त्यो अब सुपर लग्जरी भनिनँ होइन, जुन चाहिँ अनि चाहिन्छ होइन।
ठिकको, चाहिन्छ चाहिन्छ।
अनि त्यो भनेको त्योभन्दा मुनि नै भयो भने as a chess player it is definitely possible होइन। चेसको जुन भ्याल्यु अब बिस्तारै बुझिरहनु भएको छ सबैजनाले, त्यसले गर्दा धेरैजना मान्छेहरू चेसमा आउँदाखेरि मजाले चिलमा करियर चाहिँ बनाउन सक्नुहुन्छ।
अनि नेपाली किड्सहरूका बामा पनि उत्तिकै पे गर्न रेडी छन्
अब हेर यस्तो छ, पे गर्न चाहिँ म आफै पनि सकेसम्म घटाउँछु प्राइसहरू।
नेपालीलाई?
जस्तै अब मेरो प्रोफाइलहरूमा पनि छ, मैले पर आवर $20 लिन्छु बाहिरको बच्चाहरूलाई। र घटाउँदै घटाउँदै अब उहाँहरू कोही कोही डिस्काउन्ट दिनु भनेर 18सम्म गरिन्छ। तर विदेशको लागि होइन।
नेपालीलाई? विदेशीलाई?
अब त्यो भनेको $20 रफली अराउन्ड अब 3000 नै भयो, 2900 समथिङ होइन।
अँ
अब त्यो त नेपालीलाई ल घन्टाको यति भन्यो भने त होइन कहाँबाट आइस भनेर लगेट्छन् है।
लगाइदिइहाल्छ नि बिचरा, धेरै पनि हो एउटा एभरेज नेपालीलाई त।
एक्ज्याक्टली। सो मैले चाहिँ के गरेको छु भने अब हाम्रो एकाडेमीमा जोइन भएको बच्चाहरूले अनलाइन क्लास लिँदाखेरि मैले घन्टाको 1400 रुपियाँमा उहाँहरूलाई म सिकाउँछु।
ओके।
अनि म फिजिकली पनि पढाउँछु र फिजिकली पढाउँदाखेरि अराउन्ड 2000 र त्योभन्दा माथि मैले लिएर पर आवर बेसिसमा।
कस्तो छ नेपाली बच्चाहरूको पारा, पर्फर्मेन्स तरिका?
पारा मैले जो जो बच्चाहरूलाई सिकाउँछु म राम्रो पोटेन्सियल भएको बच्चाहरू र इन्ट्रेस्टेडहरूलाई सिकाउँछु होइन। अनि पारा अलिकति छाड्यो भने चाहिँ कस्तो हुन्छ भने पेरेन्ट्सहरूलाई मनपर्छ चेस, बच्चालाई मन परे आउँदैन। सिक्ने बच्चा अब तिम्रो 4 वर्षदेखि 15 वर्षको हो।
भनेपछि जबरजस्ती सिकाएको?
जबरजस्तीको केसहरू पनि छ र त्यस्तो केसमा चाहिँ म आफै भन्छु हजुरको बच्चालाई अलिकति टाइम दिनुहोस् होइन, उसलाई फेरि इन्ट्रेस्ट आयो भने म आउँछु सिकाउन, तर अहिलेको लागि चाहिँ उसलाई ब्रेक चाहिएको छ।
बाआमाले आफ्नो ऊ उतारे होला के, आफ्नो इच्छा बच्चामा उतार्छ भन्छन् नि होइन, आफूलाई चेस खेल्ने रहर चाहिँ अब बच्चाले पनि खेल्नुपर्छ भन्ने भनेर अनि बच्चालाई फोर्सफुल भन्दा नि खेल खेल
फोर्सफुल भन्दा नि अब खेल खेल सर म पनि क्या खेल्थेँ बच्चा हुँदाखेरि, मेरो छोरालाई चाहिँ राम्रो प्लेयर बनाउनु पऱ्यो भन्ने खालको हुन्छ, त्यो चाहिँ रेस्पेक्टेबल कुरा हो होइन।
ए
तर इच्छा लाग्नु पऱ्यो,
तर उसलाई इच्छा लाग्नु पऱ्यो नि त बिचरा, त्यसलाई इच्छै छैन भने के खेलाइको त?
जबरजस्ती गरेर बाबु हात्ती समाउँदा हातले भन्यो भने चाहिँ सकियो। तर राम्रो कुरा के छ भने बच्चाले थोरै इन्ट्रेस्ट दिने बित्तिकै प्रोग्रेस एकदम चाँडो हुन्छ। र चेस सिकाउँदाखेरि पनि अब म रमाइलो हिसाबले सिकाउँछु होइन, अब इन्ट्रेस्टेड छैन भनेर थाहा हुन्छ, त्यही पनि त्यसलाई नै अरू कुरामा होइन, जस्तै अब अहिलेको अब मिमहरू चलाए हुन्छ, ब्रेन रटहरू चलाए हुन्छ होइन, 5 वर्षको 6 वर्षकोलाई 6 7 गर्दै अनि सिकाउनुपर्छ होइन। अनि त्यो त्रालाले त्राला के के छ हेर है, यो चाहिँ सोच्छन् हामी 30 वर्षको मान्छेले बच्चाको जस्तो अब सबै ब्रेन रट सिकेर गएर सिकाउनु परिरहेछ र त्यो नगर्दाखेरि चाहिँ फेरि त्यो बच्चाहरूले सिक्न खोज्दैन। भनेको हामी यो जेन एल्फासँग भिज्नुपर्छ होइन।
ओके,
अब यो कोचिङ भए पनि ओभरअल त टिचिङ प्रोफेसनै भयो नि त यो होइन, झट्ट हेर्दाखेरि अनि हो नै एक हिसाबले।
झट्ट होइन हो नै।
अनि त्यसमा चाहिँ depending on the situation, time zone, time line, त्यो अनुसार अब काम गर्नु चाहिँ पऱ्यो।
मैले कति 2-2.5 2.5-3 वर्ष होला त्यो अगाडि चाहिँ सुरवीर सरसँग भेट भएको थियो मेरो, हामी बसन्तपुरमा भेट भएको थियौँ। सरले चाहिँ के भन्नुभएको थियो भने, हेर भन्छु नि चेस जसले चाहिँ भने मेमोरी गेम हो, you have to remember, you have to remember, जति धेरै कम्बिनेसन छ रिमेम्बर हुन्छ त्यही हो भनिदिनु भएको थियो। तिमीलाई के लाग्छ हो तिम्रो स्टाइल? हुन त अब सरको कुरालाई मैले त्यस्तो भन्न खोजेको त होइन, मलाई तिमीलाई चाहिँ के लागेछ भन्ने कुरा मात्रै गर्न खोजेँ। अब भन्न त धेरैले नि मेमोरी गेम हो भन्छन् नि त, so is it a memory game or not तिम्रो लागि?
ओके, यो चाहिँ yes and no both. Memory game त हो अफकोर्स, तिम्रो ओपनिङ लाइन्सहरू भन्छ, थ्योरीहरू भन्छ, पढ्नु त पऱ्यो, तर यसलाई चाहिँ मेमोरी भन्दा पनि प्याटर्न रिकग्निसन भन्न सकिन्छ।
ओके,
तिम्रो एउटै प्याटर्न तिमीले देखाएको छौ भने अर्को पालि त्यही कुरा बोर्डमा आयो भने तिमीलाई ए मैले पहिला यस्तो खेलेको थिएँ भनेर याद गर्न सजिलो हुन्छ। र राम्रो प्लेयर बन्नको लागि चाहिँ एटलिस्ट 10,000 प्याटर्न्स हुन्छ होइन। अब त्यसलाई मेमोरी भन्ने कि अब प्याटर्न रिकग्निसन भन्ने, मेमोरी पनि चाहियो होइन, तर 10,000वटा कुरा कुनै पनि नर्मल मान्छेले याद गर्न सक्दैन।
ओके,
अनि त्यसलाई चाहिँ गर्दा गर्दा सिक्दै घोटिँदै अनि याद हुने कुरा हो, टाइम दिएर गरेर।
टाइम दिएर मजाले खेल, खालि खेले खेले गरेर 10,000वटा प्याटर्न चेसमा त त्यो त मिलियन्स अफ कम्बिनेसन बन्छ नि त पिसको होइन, त्यो 10,000 किन के रहेछ त्यसमा थाहा छ केही सुसु तिमीलाई?
त्यसमा चाहिँ जस्तै यो कुरा म जुन रसियाको कुरा गरेको थिएँ, म त्यहाँ गएको बेलामा रसियाको एउटा चेस एकाडेमीमा पसेँ जहाँ चाहिँ टुर्नामेन्ट भएको थियो। अब नेपालमा अब हामी एउटा होइन फ्ल्याट लिएर एउटा फ्लोरमा सिकाउँछौँ। म त्यहाँ चेस एकाडेमी देख्दाखेरि अचम्ममा परेँ। हाम्रो दशरथ रङ्गशालाभन्दा ठुलो छ चेस एकाडेमी हेर है, अब होइन पुरै फ्ल्याबरगास्टेड भयो नि त त्यहाँ त, अनि
ओके, सरकारले चलाएको कि प्राइभेट? कि प्राइभेट?
प्राइभेट पुरै। अनि त्यहाँ चाहिँ तिम्रो चेस कम्पलसरी रहेछ होइन बच्चाहरूको स्कुलमा अराउन्ड क्लास 7सम्म हरेक बच्चाले सिक्नै पर्ने हेर है।
कहाँ? ए हो र?
रसियामा आर्मेनियामा धेरैवटा देश यस्तो छ जहाँ चाहिँ chess is in basic education.
ए हो,
अनि त्यो भइसकेपछि तिम्रो बच्चै एज अ सब्जेक्ट
एज अ सब्जेक्ट सबैले
सबैले भाइ सिक, खेल भाइ, गट्टी उठा हात्ती उठा हान्दै भनेर।
ए
अनि आर्मेनियाको त तिम्रो नेसनल गेमै हो नि चेस। अनि त्यसले गर्दाखेरि जब मैले एकाडेमी देखेँ, मैले त्यहाँको सुटुक्क गएर एकजना ठुलै मान्छे हुनुहुन्थ्यो, उहाँसँग चाहिँ ओके मेरो पनि एकाडेमी छ काठमाडौँमा, नेपालमा, मलाई पनि अलिअलि होइन गाइड गरिदिनु होला, सिलेबसहरू कसरी लिनु भएको छ। अनि त्यहाँ रसियाको कुरा चाहिँ मैले नेपालमा ल्याएर बच्चाहरूलाई सिकाएँ र त्यहीँको आइडिया हो यो 10,000 प्याटर्न भन्ने कुरा। 10,000मा चाहिँ
उनीहरूले त्यही जो कोच तिमीले भेट्यौ उहाँले भन्नुभयो कुरा,
उहाँले भन्नुभयो, उहाँले कुराहरू गर्नुभयो, मलाई वाट्सएपमा PDF फाइलहरू पठाइदिनु भयो, बुकहरू कति कम्युनिकेसन एकदमै।
कम्युनिकेसन भयो दुईजनाको। ओके
अनि त्यो कुरा चाहिँ अब नेपालमा ल्याएँ र नेपालमा ल्याइसकेपछि अहिले धेरैजना बच्चाहरू छन् जो चाहिँ मलाई पनि सजिलै सजिलै त नभनौँ होइन, हराउँदैनन् सजिलै चाहिँ, तर मलाई पनि हराउन सक्छन् होइन।
ओके
म मेरो स्टुडेन्टहरूसँग खेल्दाखेरि ए म चनाखो भइनँ भने यसले चाहिँ हान्छ है मलाई भनेर अब तर्सिनुपर्छ। मेरो आफ्नै बच्चाहरूसँग रिसेन्टली पनि मैले टुर्नामेन्ट खेलेको थिएँ होइन, यो चाहिँ
हरायो ए
हराएन, लगभग ड्र गरिसकेको थियो। अनि ऊ चाहिँ फेरि 15 वर्षको हो। अनि त्यस्तै 3-4 जना छ, एकजना सजल भन्ने छ, अनि उसको रेटिङ चाहिँ 1900 फिडे, जस्तै मेरै 2000 छ, 1900 पुर्याइसक्यो केटोले भनेपछि 15 वर्षकोले।
ओके 15 वर्षको। ओके
अनि अर्को 14 वर्षको छ एकजना कसिब भन्ने छ, उसले पनि 1893 लगभग 1900 छ।
ओके ओहो
अर्को अनि अग्रिम सैन्जु भन्ने छ होइन, अब कसिब अन्डर 14को नेसनल च्याम्पियन भयो, अग्रिम अन्डर 12को नेसनल च्याम्पियन भयो। केटाहरूले हराउँछन् होइन ध्यान दिएन भने। अरू पनि पोटेन्सियल भएको बच्चाहरू छन्, एकजना श्रेयस भन्ने छ, अर्को सुबनदीप भन्ने छ, अस्कार भन्ने छ। चेसको माहौल यति रमाइलो भइसक्यो कि म टुर्नामेन्ट खेल्न जाँदाखेरि मेरै बच्चाहरू 15-20 जना छन् जो चाहिँ अरूलाई पिटिरहेको हुन्छ क्या। अनि जस्तै अब अरू दाईहरू जो चाहिँ 1500, 1600, 1800 रेटिङको हुनुहुन्छ होइन, 40-50 वर्षको, भाइ मलाई त फेरि तिम्रो स्टुडेन्टले पिट्यो यार, यो तिम्रो एकाडेमीको नाम प्याभिलियन्स एकाडेमी चाहिँ त्यो साइडमा देखेँ भने म तर्सिहाल्छु भन्छन् आजकल।
ओके
र यसको मेन श्रेय चाहिँ अफकोर्स त्यो जो सोल्टी भेटेको थिएँ होइन रसियन ब्रोलाई अब होइन पुरै धन्यवादै भन्नुपर्ने खालको छ।
अहिले पनि छौ कम्युनिकेसनमा छौ?
एकदम एकदम कसरी छोड्नु। अनि उहाँलाई अब कुरा गरेर हुन्छु, म आफ्नै गेमको बारेमा पनि सोध्छु। जस्तै म खेल्दैछु एउटा नेसनल बी टुर्नामेन्ट जुन चाहिँ ओलम्पिकको सेलेक्सन हो, त्यो चाहिँ यही जेठ 11देखि कहाँ भने काखरभिट्टामा हुँदैछ झापाको। त्यसको लागि त अलिअलि ट्रेनिङ गर्नु पऱ्यो। अनि उहाँलाई सर के छ यार यसो फ्रीमा सिकाइदिनु न भनेर अब भनिरहेको छु, तर अफकोर्स पे त गर्छु होइन। अनि उहाँले गर्नुभयो भने हेल्प हुन्छ, तर प्रब्लम के छ पे, उहाँ चाहिँ लगभग 50 पुग्न आँट्नुभयो।
कति कति उमेरको मान्छे हो? ओके
अनि उहाँको रेट एकदम हाई छ, त्यही भएर सकिँदैन क्या। अब 100 युरो पर आवर कसरी तिर्ने यार,
ओहो
त्यो त फिजिबल छैन नि त। अब नेपाली उहाँ ट्राभल गरिरहनु भएको हुन्छ, चेस खेलाडीहरू ग्रान्ड मास्टर अब रसियन नेसनल पनि होइन, उहाँ चाहिँ share holder of that academy भनौँ।
रसियामै बस्छन्? रसियन नेसनल। ओके
उहाँले अब रसियामा धेरै बस्नुहुन्न, अब कतिवटा सर कन्ट्रीमा ट्राभल गर्नुभयो भन्दाखेरि 80 समथिङ कटिसक्यो बाबु भनेर भन्नुहुन्थ्यो। अनि इङ्ग्लिस मजाले बोल्नुहुन्छ, अनि कुराहरू गर्दाखेरि मोटिभेट गर्नुहुन्छ मेन कुरा। जस्तै टुर्नामेन्ट अब खेल्दाखेरि जहिले त जितिँदैन हेर। अब रिसेन्टली अर्को एउटा टुर्नामेन्ट खेलेको थिएँ, त्यो चाहिँ टिम टुर्नामेन्ट थियो। टिम टुर्नामेन्टमा म बोर्डमा सेकेन्ड भएँ होइन। जस्तै हाम्रो 4वटा बोर्ड हुन्छ, 4वटा बोर्डमा म बोर्ड नम्बर 1मा खेलेको थिएँ। बोर्ड नम्बर 1 मध्येहरूमा म सेकेन्ड भएँ, तर टिमले केही जितेन। म अलिकति होइन डिमोटिभेट त हुन्छ चेसमा। त्यो भएपछि सरसँग कुरा गर्छु, चिन्ता नगर्न मैले कति हारेको छु हेर त भनेर हारेको टुर्नामेन्टको लिस्ट पठाइदिनुहुन्छ। म ग्रान्ड मास्टर हो भाइ, म जस्तो मान्छे दुनियाँमा 2000 जना पनि छैन, नाम लिन चाहन्न नत्र लिइसक्थेँ।
नाम लिन चाहन्नौ?
अनि उहाँले त्यसरी नै हुन्छ नि, अब त्यो कुरा गरेको पनि एकदम फेरि सही हो होइन, किनभने वर्ल्डको टप प्लेयरहरूसँग खेलिसक्नु भएको छ उहाँले होइन, वर्ल्ड च्याम्पियनसँग खेलिसक्नु भएको छ होइन। त्यस्तो लेभलको मान्छेले मोटिभेट गरिरहेछ भने ल है होइन अर्कोमा खेलिहालिन्छ नि भनेर अनि चिलमा बस्छु बस्न चाहिँ।
ओके अघि एउटा मलाई तिम्रो कुरा अलि अचम्म इन्ट्रेस्टिङ पनि लागेको थियो, तिमीले केटाहरूले लिन मिल्ने टाइटल चारवटा भन्थ्यौ नि, केटीहरूले मिल्ने चाहिँ कतिवटा हो?
ओके,
केटा केटीको कुरा के हो यहाँ?
अब intellectually women are equal to men होइन। त्यो the only reason why चेसमा चाहिँ फिमेल ग्रान्ड मास्टरको सङ्ख्या कम छ, त्यो भनेको फ्रिक्वेन्सी, नम्बर अफ वुमेनै कम छ भनेपछि number of female grand master त कमै हुने भयो। अनि वुमेनलाई चाहिँ तिम्रो मोटिभेट गर्नु पऱ्यो नि त होइन, चेसमा अब आऊ खेल भनेर अब त्यो बोलाउनको लागि चाहिँ फिडेले वुमेन्सको लागि छुट्टै टाइटल दिएको छ।
ओके
त्यसमा चाहिँ वुमेनले पाउन सक्ने WGM, WIM, WFM र WCM केटाकै टाइटल हो, तर एक स्टेप कम भनेको IM भन्दा थोरै कम WGM हुन्छ, त्यसपछि FM भन्दा थोरै कम र लगभग बराबरै भनौँ WIM भयो।
okay ओके।
र WCM लिनलाई चाहिँ अहिले अलि सजिलो छ होइन। त्यो that is mainly a motivation factor, किनभने केटीहरूको केसमा एकजना यस्तो केटी हुनुहुन्थ्यो, एकजना यस्तो खतरनाक मान्छे हुनुहुन्छ होइन, जसले चाहिँ वर्ल्डको टप प्लेयर त्यति बेलाको वर्ल्ड च्याम्पियनलाई पनि हराउनु भएको थियो, ग्यारी क्यास्परोभ।
नाम याद छ?
ग्यारी क्यास्परोभलाई हराउने जुदित पोल्गर भन्ने एकजना हुनुहुन्छ।
ओके, कुन देश के हुन्?
उहाँ पनि अब USSR हो, अब त्यसमा एक्ज्याक्ट कन्ट्री अब पहिलाको सोभियत युनियन हो।
कन्ट्री थाहा भएन, पहिलाको सोभियत युनियन।
र उहाँ चाहिँ फेरि अचम्मको कुरा छ, she is a government experiment है। Sounds weird at first but let me go in depth. त्यो भनेको चाहिँ तिम्रो त्यो ठाउँमा हाई आइक्यूको दुईजना मान्छेको बच्चा जन्म्यो भने चाहिँ स्मार्टै बच्चा जन्मिन्छ भन्ने एउटा कन्सेप्ट थियो। र ड्याड मम दुइटै अब साइन्टिस्टहरू अनि जिनियसैहरू भनौँ, उहाँहरूले तिनजना बच्चा जन्माउनु भयो, तिनजनै फिमेल। र
ओके, त्यो गभर्मेन्टको।
भेटाएको चाहिँ गभर्मेन्टहरू। अब यस्तो छ, रसियाको अब कन्सपिरेसी थ्योरीहरू हुन्छ होइन, अनि नत्र दुईजना त्यस्तो मान्छे कसरी भेट्यो होइन। एनिवे, अनि उहाँहरू पनि यो विषयमा एकदमै मोटिभेटेड। उहाँले बुक लेख्नु भएको छ एउटा, how to raise a genius भन्ने,
ए ओके, बुढा
बुढाबुढी मिलेर लेख्नुभयो।
बुढाबुढी मिलेरै।
अनि उहाँको तिनजना छोरी, जुदित पोल्गर, सुसान पोल्गर र अर्को एकजना पोल्गर हुनुहुन्छ, तिनैजना one of the best players in the world, grand मास्टरहरू,
तिनैजना कडा हुन्। केटाकै रेटिङवाला ग्रान्ड मास्टर।
केटाकै रेटिङवाला नट त्यो। अनि एकजना चाहिँ I think IM हो कि GM हो, म कन्फ्युज भएँ। त्योभन्दा पनि जो जुदित पोल्गर होइन, उहाँलाई चाहिँ बच्चैदेखि चेस सिकाउने, 3 वर्षको भएदेखि नै बोर्डमा बसाइदिइहाल्ने, प्याटर्न घोकाएको घोकाइ, जुन मैले अघि 10,000 प्याटर्नको कुरा गरेको थिएँ त्यो किताबमा पनि छ। उसलाई 10,000वटा प्याटर्न लगभग 8 वर्षको उमेरसम्म सबै रटाइसकेको थियो।
रटाएकै हो, खेलाउँदा खेलाउँदा त्यो।
रटाएको भनेको रिपिटेटिभ, यति खेलायो कि एब्जर्भ गरिसक्यो। र उहाँले वुमनकै रेटिङको पनि हाइएस्ट हुनुहुन्छ उहाँ। र ग्यारी क्यास्परोभ, जसले चाहिँ वुमनलाई अब वर्ल्ड च्याम्पियन भयो भने त्यस्तो रेस्पेक्ट नगर्ने त्यति बेलाको चलन होइन। अब पहिलाको वर्ल्ड च्याम्पियन बबी फिसरले पनि केटीहरूलाई त खेल्नै आउँदैन भनेर अब पेल्थे होइन, केटीलाई त म हात्ती झिकेर हानिदिन्छु त्यो हुन्छ नि सिधै क्या फेरि इन्टरभ्यूमा होइन, केटी त्यो लेभलको जुन बायसनेस थियो, अनि त्यसलाई पछाडि पारेर चाहिँ जुदित पोल्गरले सबलाई पिट्या पिटे पिट्या पिटे, फेरि history, and not just history, history at a young age.
सिमेर history.
12 वर्षको उमेरमा उहाँले जिएमहरूलाई सजिलै ड्र गरिदिनुहुन्थ्यो। 14मा त ग्यारी क्यास्परोभलाई नै हराइदिनु भयो टुर्नामेन्टमा होइन। भनेपछि
बुढो क्यास्परोभलाई।
बुढो क्यास्परोभ होइन, प्राइम क्यास्परोभ।
ए अँ,
बुढोलाई हराउन त अब होइन त्यस्तो भ्याल्यु हुँदैन थियो होला, प्राइमलाई हराउनु भयो।
ए ओके
र उहाँले रिसेन्टली एउटा पार्कको गेममा हाम्रो गोट अफ चेस म्याग्नस कार्लसनलाई पनि हराउनु भएको छ पार्कमै बसेर। त्यो भिडियो अब युट्युबभरि भाइरल छ।
ओके।
भनेपछि यस फिमेलको जुन तान्ने कुरा थियो अघि, त्यो चारवटा टाइटलले तानेको छ, अझै पनि तान्नु पर्ने हो होइन। नेपालकै कन्टेक्समा पनि तिम्रो 100जना केटामा 5जना केटी खोज्न गाह्रो हुन्छ होइन। त्यसले गर्दा प्राइस पुलहरू जति भए पनि एउटै ग्रुपको मान्छेहरू जुन चाहिँ 5 देखि 10जना हुनुहुन्छ, उहाँहरू आउनुहुन्छ, टुर्नामेन्ट जित्नुहुन्छ, जानुहुन्छ। भनेपछि पोटेन्सियल छ। किनभने नेपालमा highest rated woman player I think she is around 1700 something होइन।
Okay,
भनेपछि त्यो ग्याप त देखिन्छ नि त रेटिङले नै।
देखिन्छ।
पहिला एकजना हुनुहुन्थ्यो सुजना लोहनी भन्ने, उहाँ चाहिँ अनडिस्प्युटेड वुमेन्स नेपाल च्याम्पियन, 3 चोटि लगातार जित्नुभयो। र सबै विधामा, जस्तै 3टा विधा हुन्छ, क्लासिकल, ऱ्यापिड र ब्लिट्स। क्लासिकल भनेको 90 मिनटको गेम, ऱ्यापिड भनेको 15 मिनट र ब्लिट्स भनेको फास्ट खेल्नेवाला 3 मिनटको। तिनटैमा एक गेम पनि नहारी 100% स्कोर लिएर टुर्नामेन्ट भयो कि सुजनाले जित्ने। तर स्याडली त्यति बेलामा अब चेसको जुन माहौल छ नेपालमा अहिले त्यो थिएन र उहाँ पनि अस्ट्रेलियामा हुनुहुन्छ। सब अब चेस छोडेर विदेश पलाए। सो यस, अहिले पनि वुमेन्सहरू आउनुभयो भने र एटलिस्ट 2 वर्ष 3 वर्ष मिहिनेत गर्नुभयो भने गाह्रो छैन आउनलाई, टाइटल पनि हासिल गर्न एकदम सजिलो छ।
ओके, त्यो पछि पछि गएपछि त त्यो मेल वुमेन के अरे फिमेलको एउटै रेटिङ आउँछ कि के हुन्छ? लाइक तिमीले अघि भन्यौ नि पोलगरले कुन रेटिङ बोकेर आफ्नो लागि कुन रेटिङ बोकेर बसेको छ नि?
उसले केटाले लेखेवाला रेटिङ के फरक छैन। अरे वर्ल्ड च्याम्पियनलाई हराइसक्यो, उसलाई किन चाहियो अरू?
होइन, त्यो त छ जुन तिमीले भन्यौ नि तलमाथिवाला रेटिङ।
त्यस्तो केही फरक छैन। जस्तै केटीले पनि रेटिङ लिनलाई तरिका चाहिँ एउटै हो, अनि लिनु पर्यो अनि आएर
ए ओके, ए ओके, त्यसो हो भने ग्रान्ड मास्टर हुनु चाहिँ जिएम सबैलाई एउटै भयो केटाकेटी, तर डब्लुजिएम चाहिँ अलि कमवाला स्कोर हुन्छ।
हजुर अलिकति
उसले आफूले डब्लुजिएम भनेर भनुन्जेल चाहिँ वुमेनवाला जिएम लिएको हो भनेर बुझियो, तर जब जिएमै भयो त जिएम सबै बराबरै भए।
जिएमए भयो। जस्तै डब्लुजिएम हुनलाई I'm not sure but 2300 rating र सम हुन्छ नि रिक्वायरमेन्ट हुन्छ होइन, त्यो भएपछि अलिकति अफकोर्स कम हो।
ओके, त्यो हो भने त्यति चाहिँ आफूलाई डब्लुजिएम भन्यो, साँच्चीकै जिएमै, साँच्चीकै नभनौँ जुन फिडेको एउटा युनिभर्सल जिएम छ त्यो, अनि चाहिँ जिएमै भन्न थाल्ने।
त्यो लिनलाई चाहिँ केटैकै जतिको खेल्नु पर्यो।
के काइन्ड अफ अब केटै डोमिनेन्ट भयो यसमा होइन?
अब होइन, अफकोर्स। अनि अफकोर्स अब त्यो ओपन टाइटल भन्छ, मेन्स र वुमेन्स टाइटल भन्दैन चेसमा, ओपन र वुमेन्स भन्छ।
ओके ओके, ओपन सबैलाई उयो, टोटल्ली मेक सेन्स।
अनि म अस्ति recently world chess championship rapid and blitz खेल्नलाई उता दोहा गएको थिएँ, कतार।
ओके, तिमीले बाघलाई मुसारे कहाँ हो?
अनि त्यहाँ चाहिँ त्यो थाइल्यान्डमा हो यार,
ए अँ ल ठिक छ।
त्यो कुरा पनि आउँछ। अनि त्यो टुर्नामेन्टमा जाँदाखेरि जब म एयरपोर्टबाट होटलतिर गइरहेको थिएँ, एकजना एकदमै स्विट खालको 50sमा भएको लेडीले कुरा गरिरहनु भएको थियो, कहाँबाट हो भनेर। मैले नेपाल भने होइन, कन्भर्सेसन भइरहेको थियो। अनि नेपाल त होइन एकदम ब्युटिफुल छ अरे, आउनुपर्ने यहाँ हो। मलाई को हो उहाँ मान्छे थाहा थिएन, उहाँको फ्लाइट पनि सँगसँगै परेको रहेछ। र पछाडि बस्ने एकजना केटा मान्छे हुनुहुन्थ्यो, उहाँलाई पनि अफकोर्स होइन, अब चेसको वर्ल्डै यति ठुलो छ कि चिनिनँ, उहाँ पनि इन्टरनेसनल रेफ्री हुनुहुँदो रहेछ।
ओके,
अनि जब उहाँ उता फर्किरहनु भएको थियो होइन, थाहा पाउनुभयो कोसँग कुरा गरिरहनु भएको छ भनेर भन्यो मलाई त्यो पछाडिको केटाले।
कसले चाहिँ?
अनि I have no idea भने, अनि she is a former world champion, world women champion भनेर भन्नुभयो। अरे को हुनुहुँदो रहेछ त यार, बिल्लै भयो त भनेर एकछिन त फिल भयो। हाउएभर 2002को हुनुहुँदो रहेछ उहाँ, त्यो भएपछि ठिक छ। त्यति बेलामा त चेसै खेल्न थिइनँ मैले होइन, नचिन्न पाएँ भनेर भयो।
धेरै अगाडि हामी।
र त्यो टुर्नामेन्टमा जाँदाखेरि त्यही बसमा भेटेको भएर उहाँले चाहिँ every day during that event के छ कस्तो छ कति स्कोर छ भनेर सोधिरहनु भएको थियो। र त्यो
अनि तिमीले चाहिँ खोतल खातल गरेनौ, के हो कसो हो कुरा गरेनौ, तपाईँको के किन यो कुरा गरिरहनु भएको छ उठाएनौ?
अब जो मान्छे मैले अफकोर्स उठाएँ, तर उहाँले नै बढी क्वेसन गर्नुभयो क्या।
ओके।
अनि अहिले सम्झिँदाखेरि that is fine, किनभने उहाँको इन्फर्मेसन त विकिपिडियामा छ, गुगलमा छ, सबै कुरा मैले थाहा नै पाइहाल्छु होइन। अनि त्यो इभेन्टमा उहाँले गर्दाखेरि अरू जो वर्ल्डको रिनाउन्ड मान्छेहरू हुनुहुन्छ उहाँसँग फिमेल स्पेसली यसो भेटघाट भयो। मेरो एकजना आइडल हुनुहुन्छ एलेक्जान्ड्रा कोस्टिनिक भन्ने, उहाँ चाहिँ वर्ल्ड च्याम्पियन पनि हो र रसियाको one of the best players पनि हो।
ओके।
उहाँसँग पनि हेलो हाई भयो, किनभने पर्सनली जति ठुलो इभेन्ट भए पनि त्यसरी गएर कुरा गरिँदैन। र त्यो इभेन्टमा जस्तै म्याग्नस कार्लसन उहाँ आउनु भएको थियो र उहाँसँग चाहिँ टोइलेटमा भेट भयो है, एउटै हलमा खेले पनि अब त्यो त अब वर्ल्ड होइन, वर्ल्ड वाइड ब्रोडकास्ट थियो।
ए
अनि म्याग्नसको गेम छ भने र मेरो छिटो सक्यो भने म चाहिँ म्याग्नसको अगाडि यस्तो गरेर हेरिदिइहाल्ने, कहिले पाउनु मौका होइन। चेसको करियरको त्यो त हाइलाइट हो लाइफमा, फेरि कहिले पुगिन्छ, चान्स पाइन्छ कि पाइँदैन,
टोइलेटमा बोलियो?
कहाँ बोल्नु, के भन्नु सर, 1 कि 2 भन्नु, अनि त्यो त कहाँ मिल्यो त। अनि ठ्याक्क म्याग्नस निस्किनु भएको थियो, म पसेको थिएँ।
गाह्रो यार,
अनि
हाँसिएर एकअर्कालाई हेरेर स्माइल दिएनौ?
अब अफकोर्स होइन, फेरि उहाँ चाहिँ चेसको रियल सेलिब्रिटी हो अरू।
हो, एकदम एकदमै सेलिब्रिटी हो।
अनि अब म्याग्नस कार्लसन बाहेक अरू धेरैजनासँग मजाले इन्टरेक्ट पनि गरियो त्यहाँ हाम्रो।
कुन देश? दोहा?
दोहा, कतार।
कतारमा।
अनि नेपाली फादर भएको एकजना ग्रान्ड मास्टर हुनुहुन्छ अनिस गिरी। अनिस गिरी भन्ने चाहिँ सुपर जिएम हो, वर्ल्डकै थर्ड भइसक्नु भयो।
नेपालै बस्नुहुन्छ?
बस्नुहुन्न, बाहिरै बस्नुहुन्छ, नेदरल्यान्डमा बस्नुहुन्छ।
ओके।
अनि उहाँसँग मजाले इन्टरेक्ट भयो। अनि अब सोच न, त्यो त सबैलाई ट्विच र वर्ल्डको थर्ड भइसक्नु भयो अनिस गिरी, 2800 लगभग 2798 समथिङ।
वर्ल्डको थर्ड? नेपाली?
नेपाली बाउ, उहाँको ड्याड चाहिँ नेपाली हो, बुवा चाहिँ नेपाली।
बुवा चाहिँ नेपाली।
अनि उहाँ चाहिँ सञ्जय टन्डन गिरी हो। उहाँ चाहिँ
ओके।
मसँग अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ, ड्याडसँग कुरा हुन्छ। मैले अनिसलाई भेटाएको थिएँ भनेर मैले भनेँ। अनि अनिसले जब 16 वर्षको उमेरमा म्याग्नस कार्लसनलाई हराएको थियो एकदम अगाडि, त्यति बेलामा किताब सिताब लेखेर अटोबायोग्राफी हामीलाई पठाइदिनु भएको थियो क्या।
ओके।
अनि त्यहाँदेखि यसो कनेक्सन थियो उहाँसँग पनि, युट्युबमा हेर्ने, न्युजमा हेर्ने, तर लाइभ भेटियो, गफ गरियो 4-5 दिन।
यस्तो यो अब तिम्रो चेसवाला वर्ल्डमा त यो कुरा हुन्छ चर्चा होइन, तर मेन स्ट्रिममा त छैन क्या, यस्ता कुराहरू छैनन् नि होइन?
छैन, नेपालको मिडियामा छैन। हेर, जस्तै इन्डियामा जाउँ, इन्डियामा एभ्री गुड युट्युबरको अब 1 मिलियन 2 मिलियन सब्सक्राइबर भइ नै हाल्छ।
ओके,
चेसमा पनि त्यही नै छ होइन। इन्डियामा सबै जिएम्स are celebrities, नेपालमा चेस खेलाडीलाई चिन्नै गाह्रो छ होइन।
गाह्रो छ, गाह्रो।
नेपालको अहिलेको नेपाल च्याम्पियन को भन्दा को हो, को थाहा नै छैन होइन।
मलाई पनि थाहा छैन को हो, को हो?
रुपेश जयसवाल भन्ने साथी छ, ऊ अहिलेको नेपाल च्याम्पियन हो। जस्तै
तिमी हाम्रै उमेरको हो?
ऊ चाहिँ उमेरमा चाहिँ लगभग उस्तै उस्तै हो भनौँ न, अलिकति यङ हो।
ओके,
मेरो कलेजमा पनि जुनियर थियो +2 पढ्दाखेरि
गोल्डन गेट.
गोल्डन गेटमा। अनि एनिवे, जो अनिस गिरीलाई भेटेको थिएँ त्यो चाहिँ फेरि खतरनाक चर्चाको विषय थियो होइन।
ओके.
नेपाली चेस मिडियामा चाहिँ आएको छ है, फेरि चेस मिडियामा सबैतिर आएको थियो, हो है गएर भेटेँ भनेर।
तिमीले भेटे?
भेटेँ, म र एकजना साथी आशिष फुयाल भन्ने हामी गएको थियौँ, हामीले गएर भेट्यौँ, गफसफ गऱ्यो।
ओके।
अनि
चेसको के पत्रिका आउँछ?
चेसको पत्रिका भन्दा पनि न्युज, अब अफकोर्स फेसबुकको च्यानलहरू हुन्छ, पेजहरू हुन्छ, अफिसियल छैन,
कुनै अफिसियल ऊ छैन? एउटा साइट टाइप्सको केही?
त्यस्तो केही पनि छैन।
चेस नेपाल
सबै तिम्रो कस्तो छ भने पर्सनली ओन छ नि त होइन। त्यो भएपछि अफिसियली अब मैले कसरी भन्नु कुन हो भनेर त्यो छैन। अफकोर्स चेस बेस नेपाल भन्ने छ,
अफिसियल भन्दा नि यसो चेसलाई नै डेडिकेटेड कुनै ब्लग सग गरे नि त भयो नि, एउटा वेबसाइट फ्याल्दै भइहाल्यो, के गाह्रो छ त?
भयो, गाह्रो छैन। अनि बुद्धिचाल भन्ने एउटा कमन एप छ,
अँ, बुद्धिचाल त्यो चाहिँ थाहा छ मलाई।
त्यो चाहिँ मेरै एकाडेमीको को फाउन्डर साथी सुशील चौधरीले सुरु गर्नुभयो। र अर्को चेस बेस नेपाल भन्ने छ, त्यसमा पनि न्युजहरू आउँछ होइन, टुर्नामेन्ट कहाँ छ के छ त्यो चाहिँ पत्ता लगाउन सकिन्छ। र फेसबुकै के गर्ने
तर फेसबुकै ग्रुप हो, एउटा बनाएर राखिदियो न एउटा, हुन त के छ र फेसबुकमै सबै कुरा भइरह।
बनाएर राख्नलाई यस्तो छ हेर, नेपालको पपुलेसन अनुसार अघि भने इन्डियाको पपुलेसन हाई छ भनेपछि त्यो हेर्ने मान्छे बढी हुन्छ। र अफकोर्स
तिमीहरूको एउटा वाट्सएप ग्रुपमा अथवा कुनै फेसबुकमा त्यो सबै सर्कुलेट भइहाल्छ, किन चाहियो भन्ने भयो।
फेसबुकमा हुन् चाहिएको छैन, because अब प्लेयरै 1000 जना छैन अनि के गर्नु होइन,
त्यो त हो होइन, एनर्जी एफर्ट लाउनलाई त अडियन्स पनि त त्यही लेभलको चाहियो।
त्यो it's not worth it. अनि त्यही भएर जुन अनिस गिरीको कुरा गर्दै थिएँ, उहाँलाई भेटेको चर्चा खतरनाक भयो, तर उहाँभन्दा खतरा खतरा मान्छेहरू सबैसँग भेटियो नि त होइन। त्यहाँ अब फ्याबियानो क्यारुवाना भन्ने हुनुहुन्थ्यो ग्रान्ड मास्टर होइन, अमेरिकाको म्याग्नससँग टक्कर भएको मान्छे, उहाँसँग गएर गफसफ हान्यो के छ भनेको होइन।
ओके
म अब टिभीमा हेर्दा लम्बु देख्थेँ, मभन्दा होचो हुनुहुँदो रहेछ होइन, त्यो not saying anything, तर एक्सपेक्टेसन भर्सेस रियालिटी भएको थियो मलाई।
ओके
अर्को इयान नेपोम्न्यासी भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ रसियाको टप प्लेयर, उहाँ पनि वर्ल्ड च्याम्पियन हुन आँटिसक्नु भएको थियो, त्यही म्याग्नसले हराएको।
ओके।
अनि डिङले पनि हराएको क्यारे, ओके डिङले पनि हरायो, ओके। अनि उहाँहरूसँग भेटियो। लेभन एरोनियन भन्ने अर्को एकजना सुपरस्टार, उहाँ चाहिँ यति खतरा सुपरस्टार हो कि उहाँको चेसको सुपरस्टार यार, के गर्ने होइन, यस्तै छ जिन्दगी।
चेसको सुपरस्टार।
अनि उहाँको चाहिँ उहाँ चाहिँ अब 2800 रेटिङ कटाएको प्लेयर, त्यो चाहिँ 5-6 जनाभन्दा छैन अहिलेसम्म, र टुर्नामेन्टहरू कति जितेको, एउटा सर्टेन विधाको वर्ल्ड च्याम्पियन पनि हो उहाँ।
कसरी कसरी सुपरस्टार?
र उहाँको टी सर्टले गर्दा famous, Colour T shirt यस्तो फेरि फेरि लाउने।
okay.
अनि के गरिदियो भने वर्ल्ड च्याम्पियनसिपमा चाहिँ प्याटर्न टी सर्ट लाउन नपाउने है, अब एउटै कलरको हुनु पऱ्यो होइन, कलर केही पनि त्यस्तो स्ट्राइपहरू पाइएन, डिजाइन पाइएन। अनि एरोनियनसँग मैले पनि जोक गरेको थिएँ कि सर तपाईँलाई त पिँढै भएछ त है, कलरै लाउन पाएन भन्दा, अनि चिन्ता नगर न लास्ट डे पाउँछ। अनि खोइ त तिमी नेपालको भने होइन, नेपालको त ढाका टोपी यस्तो कलरफुल हुन्छ, खोइ त लाएको भनेर उहाँले उल्टै सोध्नुभयो।
ओके।
भनेपछि अब इन्फर्मेसन त रहेछ नेपालको बारेमा, हेर हामीले जति नै नेपाल चिनिया छैन विश्वमा भनेर सोध्छौँ।
होइन, यस्तो पनि होला, कपडाको फ्यान एकदमै त्यो कोनोसियर भन्छ नि होइन, त्यो कपडाको बारेमा एकदमै रुचि राख्ने मान्छे भएर ढाकाको बारेमा खोज्दै खोज्दै ढाका कहाँको भन्ने होला नि त, त्यो पनि हुनसक्छ कि एउटा स्पेसलाइज कपडा हो नि त्यो त, हाम्रो नेपालको प्रडक्ट हो नि त, त्यो भएर पनि हुनसक्छ है।
ओके, हुनसक्छ, हुनसक्छ पक्कै पनि। अब
जेसुकै होस्, ल तिमी कन्टिन्यू गर, तिम्रो कुरा रमाइलो छ मेरोभन्दा।
अनि जस उहाँले भन्नुभयो, मैले पनि रमाइलो गरेँ उहाँसँग। अनि मैले त्यही लुगा लाएँ लास्ट डे लाएर, के छ सर यहाँ हो ढाका टोपी, ढाका टोपी पुरै कलरवाला ढाका टोपी होइन पाइयो।
त्यही लुगा भन्नाले टोपी लाउनु पाइयो नि त, स्ट्राइप सर्ट पो लाउनु नपाइँदैन।
त्यहाँ यस्तो अप्ठ्यारो छ त्यहाँ फेरि तिम्रो फाइन लगाइदिने क्या, हेर है कति 200-300 युरो रङ कपडा लायो भने, आइरन गरेको छैन भने अलिकति छ भने फाइन क्या। यस
ए चेस खेल्न जाँदा कपडा कुचिया छ भने फाइन लाग्छ?
वर्ल्ड च्याम्पियनसिप हो नि त, लागेको नि, अनि प्राइजबाट डिडक्ट हुन्छ यताउति भन्दै थियो। हामी मक्ख थियौँ प्राइजमा पर्ने होइन के काटोस् भनेर। अनि
ढाका टोपी लगाएर गएको फाइन हान्यो,
हानेन, मैले लेटर लेखाएको थिएँ, यो हाम्रो कल्चर हो, वर्ल्ड स्टेजमा आएको छौँ हामी, हामीले कल्चर रिप्रेजेन्ट गर्न पाउनुपर्छ भनेर अफिसियल इमेल लेखेँ। अनि फोटो पठा, कस्तो छ तेरो लुगा भनेर भन्यो, फोटो पठाएँ।
डिस्ट्र्याक्ट हुन्छ भनेर हो त्यो अपोनेन्टलाई।
अफकोर्स अपोनेन्ट पनि डिस्ट्र्याक्ट हुन्छ, प्लस त्यो मान्छेले मिडिया अटेन्सन पाउनलाई नाना थरी लुगा लाएर आउन पाएन नि त। जस्तै तिम्रो चेस खेल्न आएको छ, स्लोगनमा म्याग्नससँग पऱ्यो, I hate Magnus भनेर यसरी राखिदियो भने त मेन्टल टर्चर भयो नि त,
त्यो त गर्नै पाइएन नि,
पाइएन। बट स्टिल मान्छेले होइन म्याग्नस जस्तै देखिने खालको केही कुरा, उसको पोसिबिलिटिज are endless,
जे भए पनि उसको concentration अलिकति दिमाग खलबल्याउने नै होइन।
हो, त्यो चाहिँ गर्न पाइँदैन। अपोनेन्टलाई केही फर्म अफ डिस्ट्र्याक्सन गर्न पाइँदैन। अपोनेन्ट सोचिरहेको बेलामा तिमीले यसरी घुरेर पनि हेर्न पाउँदैनौ अपोनेन्टलाई।
यताउता हेर्नु पऱ्यो।
तिमीले हेरेर आँखामा आँखा जुदाएर धेरै डिस्टर्ब गर्यो भने कम्प्लेन गर्न पाइयो, वार्निङ पाउँछ, मानेन भने आउट।
ओके। ए त्यसलाई घुरेर यसरी हेरिदियो भने
घुरेर हेर्न पाइयो, तर जुन हुन्छ नि यस्तो गरेर सोच्छु अड हुनु भएन।
उसलाई अड हुने गरी के हो चाल खोज्दैछस् यस्तो यस्तो आँखा,
अफकोर्स होइन, हल्ला गर्न पाइएन, बोल्न पाइएन, अनि गट्टी ठटाउन पाइएन होइन।
त्यो त गर्नै पाइएन अफकोर्स।
खाँदाखेरि अब मन्त्री खायो भनेर लाखा गऱ्यो भने वार्निङ पाइहाल्यो।
ए वाह मन्त्री भनेर ढ्याक्क निकाल्न पाइएन।
पाइएन पाइएन, जति नै राम्रो पुलिस
ए एकदम स्मुथसँग टक्क निकाल्नु पऱ्यो, वाह मन्त्री खाइयो भन्नु पाइएन है।
त्यो भन्यो भने अनि आउँछ रेफ्रीको टोली आउँछ, हो के गरे भाइ फर्स्ट टाइम खेले हो चेस भनेर अनि दिन्छ। अनि
ह्यान्डसेकको पनि के के छ अरे भन्ने सुनेको थिएँ तिमीले, त्यो अफलाइन कुरा गरेर त छैन खासै भन्थ्यौ, त्यो ह्यान्डसेक गर्नु, ह्यान्डसेक रिजेक्सन गर्यो यस्तै के?
यस्तो handshake is not mandatory but it is sign of respect only होइन।
Okay.
जस्तै तिमीले चाह्यो भने नमस्ते पनि गर्न सक्छौ होइन।
ए
नर्मली चाहिँ अपोनेन्टलाई गुड लक भने जस्तो हो होइन। र कहिलेकाहीँ कल्चर मिल्दैन, जस्तै इरानको वुमेन्सहरूले केटा मान्छेलाई टच गर्दैन नि त, उहाँहरूले यत्तिकै सुरु गर्नुहुन्छ होइन।
गर्दैन।
र जस्तै युक्रेन र रसियनहरूको केही गरी बोर्डमा पऱ्यो भने हात मिलाउनुहुन्न होइन। अब इन्डिया पाकिस्तान त त्यस्तो नहोला, बट स्टिल भयो भने नमिलाउन सक्छन्।
के गर्छन् तिनीहरूले अनि? ग्रिड त गर्नुपर्ने रुलै हो होइन?
अब रुल त्यही त म्यान्डेटरी होइन होइन।
ओके।
र नर्मली चाहिँ हात मिलायो, गुड लक भन्यो, अनि घडी स्टार्ट गर्छौँ हामीले जहिले पनि। अब तिमीले अब हामी स्कुलमै हुँदाखेरि एउटा जुन कुरा गर्थ्यौँ त्यो कुरा चाहिँ कोभिड पछाडि एकदम लागु भएको छ, अब हो कि होइन?
म ह्यान्डसेक गरिदिन्थेँ, त्यो स्कुलमा नि गरिदिन्थेँ, कलेजमा गरिदिन्थेँ, एकदम थाहा छ त्यो फेमस हो।
हो, मेरो मलाई त याद थियो होइन, गर्दैन स्कुलमा पनि यही आयो फिस्ट बम्प गऱ्यो होइन।
म स्कुलमा ह्यान्डसेक गरिदिन्थेँ।
अनि कोभिडमा यस्तो याद आएको थियो, यो मधु चाहिँ यस्तो खुसी भइरह होला भनेर होइन।
मलाई मान्छेले तैँले त राम्रै गरिरहेछस् नि भने।
अनि फिस्ट बम्प पनि गर्छन् त्यहाँ टुर्नामेन्टको बेलामा।
ओके, एउटा साइन अफ जेस्चर भए।
अनि Exactly, not anything else, rule छैन, मन छ भने गर, मन छैन भने अब खेल जित रिजाइन गर्छ।
तिमीलाई चेसमा राम्रो हुन चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? म पनि खेल्न थाल्नु पऱ्यो भएन यो मलाई नि मेरो बाल्यकालको कुरा अलिअलि याद आउनु थाल्यो, अलिअलि त गरेर चलाउनु पऱ्यो नि त बोर्डमा, लाइक फ्यु टिप्स यसो गर भन्छु त भन त।
मेहनत गर्नु पऱ्यो है, सजिलो।
ए त्यो अलि ओके,
हाम्रो एकजना साथी थियो, आशिक भन्ने साथी थियो, तिमीलाई याद छ कि छैन, आशिक रजक भन्ने छ आशिक।
किन नहुनु उसलाई मलाई ऊ बकाइदा याद छ।
अनि हामी सँगसँगै अब चेस खेल्थ्यौँ होइन। त्यति बेलामा आशिक चाहिँ चेसमा ट्यालेन्टेड थियो, तर उसले मेहनत गरेन। अनि उसले एकचोटि मलाई हराएको थियो क्या चेसमा क्याजुअली खेल्दाखेरि। अनि उसले के भन्थ्यो भने, ल त स्कुल च्याम्पियन भइस्, मैले तँलाई एकचोटि हराएकै छु भनेपछि मलाई जिन्दगीभरलाई पुग्यो, जिन्दगीभर चेस खेल्दैन यताउति भन्थ्यो। तर मैले उसलाई के भनेको थिएँ भने, तैँले जितिस् मलाई, तर अबको 20 वर्ष पछाडि तँलाई जितेको याद हुन्छ, तर मलाई चाहिँ कसरी हारेको थिएँ म, कुन मुभले हारेको थिएँ याद हुन्छ भनेर उसलाई भनेको थिएँ क्या। अनि त्यो भनेको चाहिँ त्यो प्याटर्नहरू जुन हार्या प्याटर्न छ त्यो चाहिँ बिर्सिनु भएन। आफू गेम खेलिसकेपछि गेम एनालाइज चाहिँ गर्नु पऱ्यो, कुन पोइन्टदेखि चाहिँ मैले बिगारेर रहेछु भनेर।
ओके
त्यो आफ्नो गेमै हेरेन र खेला खेले गऱ्यो भने चाहिँ there will be no chance of improvement.
Okay, भनेपछि एकचोटि फर्केर हेर्नु पर्यो।
फर्केर हेर्नु पऱ्यो।
हो, सुरवीर सरले लेख्नुपर्छ क्या, मधुसूदन नलेखिकन हुन्न त लेख्दैनस् भन्नुहुन्थ्यो।
अनि हामीलाई स्कोर सिट लेख्न सिकाउनुहुन्थ्यो सर,
तिमी लेख्थ्यौ, अरूले कसरी लेख्दैन थियो, तिमी बाहेक कसले लेख्थ्यो त? त्यही भएर तिमी नै खेलाडी छौ।
त्यही नै होला। अनि अफकोर्स अब इम्प्रुभ गर्ने कुरामा पजलहरू हुन्छ। अहिले त लिचेस छ, ओपन सोर्स हो, त्यहाँ थाउजन्ड्स अफ पजल छ, मिलियन्सै छ भनौँ। त्यहाँ चाहिँ दिनको एटलिस्ट 15वटा पजल त्यो चाहिँ गर्नु पऱ्यो।
ओके,
बिहान उठेर सुत्नु अगाडि एक्सर्साइज, त्यो चाहिँ गेम खेल्नु अगाडि, जसरी रनिङ गर्नु अगाडि हामी वार्मअप गर्छौँ, चेसको वार्मअप भनेको पजल गर्नु हो।
एक्सर्साइज. ओके ओके,
पजल गर्ने, त्यसपछि आफूलाई कुन गेम खेल्न मन छ। चेसमा चाहिँ तिनवटा पार्ट हुन्छ, ओपनिङ, मिडल गेम र एन्ड गेम होइन। मान्छे चाहिँ अहिलेको जमानामा ओपनिङमा यति फोकस गर्छ होइन, मेमोराइज गर्यो या ऊ गर्यो होइन, म त ओपनिङमै हारे हो जहिले पनि, ओपनिङ राम्रो भएको भए त मैले यसलाई स्योर जित्थेँ, त्यो एउटा रङ कन्सेप्ट बसेको छ होइन।
हो,
र ध्यान दिँदाखेरि चाहिँ जहिले पनि पुच्छरबाट सुरु गर्नु पऱ्यो, एन्ड गेम।
ओके,
गेममा केही बाँकी छैन तिमीसँग, जस्तै अब सिम्पल कुरा गर्दाखेरि किङ र क्विन मात्र बाँकी छ भने कसरी चेकमेट गर्ने त्यो आउनु पऱ्यो। त्यसपछि किङ र रुक मात्र बाँकी छ भने कसरी चेकमेट गर्ने त्यो आउनु पऱ्यो। त्यसपछि तिमीसँग एउटा किङ छ, एउटा पन छ भने त्यो ड्र हुन्छ युजुअली।
हो,
त्यो पन चाहिँ कहिले पनि मन्त्री हुँदैन यदि किङ चाहिँ त्यो पनको अगाडि छ भने, डिटेलको कुरा हो। अनि त्यस्तो कुराहरू डिफेन्डर साइडबाट थाहा हुनु पऱ्यो, ए योसँग एउटा एक्स्ट्रा पन छ तर यो म ड्र गर्छु भन्ने टेक्निकल कुराहरू थाहा हुनु पऱ्यो होइन। त्यसपछि डबल बिसप एन्डिङ भन्छ, सिम्पल बेसिक्स भनौँ न, बेसिक्स चाहिँ कभर गर्नै पर्छ। त्यो अब किताबमै पाइन्छ, अहिले त युट्युबमै पाइन्छ, गाह्रो छैन। त्यो गरिसकेपछि अनि एउटा ओपनिङ चुज गर्ने, रट्ने भनेको छैन मैले, जस्ट चुज गर्ने। अनि सुरुको 7 to 10 moves, ल मेरो गट्टीहरू कहाँ कहाँ बस्छ होइन। मेरो अब चेसमा हुने भनेको माइनर पिसेसहरू दुईवटा नाइट हुन्छ, दुईवटा बिसप हुन्छ र पन्सहरू इम्पोर्टेन्ट भयो सुरुमा होइन। त्यो बाहेक अरू पिस खासै इम्पोर्टेन्टै छैन क्या ओपनिङमा।
ओपनिङमा। ओके,
जस्तै हामी चाहिँ क्विनलाई बाहिर छिटो लाने अनि रुक ल्याएर एट्याक गर्ने त्यो सोध्छौँ, तर ओपनिङ पार्ट चाहिँ त्यही चारवटा पिसको गेम हो।
ओके,
सेन्टर कन्ट्रोल भन्छौँ हामी।
त्यो चाहिँ मलाई अझै पनि याद छ त्यो त। म अहिले पनि त्यसरी नै त्यही विचारै गरेर खेल्छु। चारवटा त्यो सेन्टर चाहिँ कब्जा गर्नुपर्छ, सरले सिकाउनु भएको याद अरे।
सरले सिकाउनु भएको
मैले जाने, म तिमीलाई भन्छु ल के के गर्छु।
ल।
सेन्टर, म सेन्टरलाई कब्जा गर्न खोज्छु, अनि तिमीले भने जस्तो त्यो चारवटा पिस मात्र चाहिँ म गर्दिनँ, त्यो मैले चाहिँ सबै पिसलाई चाहिँ खोल्ने बाटो राख्नुपर्छ भनेर त्यसरी खोल्न ट्राई गर्छु। त्यो अगाडिको पनको फाइल जुन हुन्छ त्यो चाहिँ यसरी खोल्नु पर्यो कि तिम्रो बिसप पनि अगाडि लान सकियोस्, नाइट पनि लान सकियोस्, अनि एउटा कुनै ब्याकिङ नभएको लोन्ली पिस चाहिँ राख्न खोज्दिनँ होला फर्स्ट 3 to 4 फाइल्समा।
ओके बुझेँ। ओके
मैले जाने स्ट्राटेजी यति हो।
ओके, एकदम होइन, यो रिलेटेबल कुरा छ।
तिम्रो बेसिक्स भनेको कन्ट्रोल the centre अनि डेभलप अल your pieces होइन, अनि don't move the same piece two times।
okay okay.
एउटा गट्टी दुईचोटि चाल्नु भएन।
अँ, त्यो पनि थाहा छ। अँ, अगाडि लाने फर्काउने भनेको चाहिँ मुभ लस हो।
बानी के हुन्छ, घोडा नि लगायो फेरि उता गयो, घोडा नचाएको नचाइ गऱ्यो, गर्नु भएन।
हो, त्यो भन्न बिर्सेछु मैले, त्यो एकदम ठुलो मुभ लस हो तिम्रो।
अनि एउटा चाहिँ castling as soon as possible भन्छ।
अँ,
क्यासलिङ चाहिँ किङलाई सेफली कुनामा गएर,
किन क्यासलिङ त्यो गरे? त्यो झन् अलिक अप्ठ्यारो परेमा क्यासलिङ गर्नु चाहिँ एडभान्टेजियस होइन र? किन अर्ली गेमको क्यासलिङ हो र?
त्यसको विभिन्न कारणहरू छन्। फर्स्ट रिजन भनेको अब चेस बोर्डमा जहिले पनि स्टार्टिङ पोजिसनमा किङको साइडको पन, किङको जुन साइड अगाडिको होइन लेफ्ट साइडको पन हुन्छ वाइट खेल्दा, त्यो चाहिँ जहिले ब्ल्याक खेल्दाखेरि सरी, अनि वाइट खेल्दा राइट साइडको F2 र F7 पन भन्छ, त्यो सबैभन्दा विक ठाउँ हो एउटा बोर्डको होइन।
अँ ओके
र किङ जहिले पनि विकेस्ट पोजिसनमा हुन्छ र किङलाई सकेसम्म विकबाट जब क्यासलिङ गर्छौँ त्यो F2मा चाहिँ अब तिम्रो रुक आएर सपोर्ट गरिदिन्छ क्या।
ओके अँ ओके।
अनि क्यासलिङ गरेको भएर रुक पनि ओपन फाइलमा भनेको रुक पनि गेममा आयो नि त, कुनामा हुन्छ रुक,
गेममा आयो अनि सेन्टरमा सेन्टर कब्जा गर्यो।
सेन्टरमा हान्न पायो, त्यही भएर पनि क्यासलिङ एकदमै इम्पोर्टेन्ट हो। र चेकमेट खाँदैन हेर, बच्चाहरू खेल्दाखेरि के हुन्छ, अब ओपनिङ प्रिन्सिपल फलो गर्दैन, बिसप निकाल्यो क्विन निकाल्यो, क्वाप्पा चेकमेट भयो भयो नत्र हार्यो होइन।
ओके
तर क्यासलिङ गरेछ भने त्यो पोसिबल भएन।
ओके।
त्यो चाहिँ अब सानो टेक्निकल कुरा भयो। र मोस्टली अफकोर्स तिमीले भने जस्तो त्यो चाहिँ एडभान्स लेभलमा हुन्छ, क्यासलिङ नगर्ने चाहिँ कुर्ने होइन,
हो, एकदम अप्ठ्यारो पऱ्यो बेला क्यासलिङ गर्ने नि।
अप्ठ्यारो पर्ने अर अपोनेन्टले कहाँ क्यासलिङ गर्छ हेर्ने, यसले सेम साइड गऱ्यो भने अपोजिट गर्ने,
सेम साइड क्यासलिङ गर्नुपर्छ होइन? ए, अपोजिट चाहिँ गर्ने हो।
त्यो चाहिँ कस्तो भने एट्याक गर्नलाई क्या, गेम छिटो जित्नलाई एकदम भ्यालिड स्ट्राटेजी। अपोजिट साइडमा क्यासलिङ गर्यो र एउटा टेक्निकल टर्म छ पन स्टर्म, त्यो भनेको पिउसो चाहिँ भर्र फालिदियो अपोनेन्टको बेसतिर,
ओके, भनेको आफ्नो लगे लगै
आफ्नो किङलाई एकतिर राख्यो, त्यसपछि अर्कोतिरको पनहरू फुट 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 गयो, सेक्रिफाइस पनि गर्नु परेन, गएर जस्तै हाम्रो पनहरू गएर अपोनेन्टको राजाको अगाडिको पनसँग फाइट खेल्यो भने त्यहाँ त राजा नाङ्गो भयो नि त, एम्टी भयो, अनि त्यहाँ चाहिँ गएर क्विन गएर एट्याक गर्ने, बिसप जाने, अनि चेकमेट गर्न सजिलो हुन्छ।
अह सेक्रिफाइस गरायो। ओके। अह ओके।
त्यही भएर अपोजिट साइड क्यासलिङ चाहिँ एकदमै भ्यालिड स्ट्राटेजी।
सेम साइड क्यासलिङको कुनै ऊ छैन एडभान्टेज?
एडभान्टेज भनेको दुइटैको राजा सेफ भयो, अब हामी चाहिँ राजालाई एट्याक नगर्ने ल साथी, हामी चाहिँ अर्कोतिर खेल्ने भनेर सम्झौता हो त्यो चाहिँ होइन।
ए,
दुईजनै अब क्विन साइडतिर खेल्छ, सेन्टरमा खेल्छ,
म चाहिँ जेनरली सेम साइडमै गर्थेँ।
त्यो चाहिँ अब सेफ भयो। तर ट्राई गर एकचोटि, रमाइलो हुन्छ, गेम धेरै जितिन्छ।
ए, अपोजिटमा गर्नु पऱ्यो, आफ्नो पनहरूलाई भिडाउनु पऱ्यो गाइड लगेर।
भिडाउनु पऱ्यो, ड्याङडुङ गरेर भिडाइदिने, एउटा दुइटा खुवाइदिने, राजालाई एक्लै पार्ने त हो नि
Okay, I'll try. Okay,
होइन। कन्सेप्ट चाहिँ त्यो छ।
के भन्छ यसलाई, यो गर्नुलाई?
त्यसलाई चाहिँ त्यही पन स्टर्म भन्छ, पनको स्टर्म पुरै होइन, बादलहरू ल्याएर झड्का हाने जस्तै हो।
पन स्टोम। ओके।
अनि जस्तै अरू कन्सेप्टहरू छ, जस्तै डिफेन्ड गर्नलाई चाहिँ यो चाहिँ रेस जस्तो,
डिफेन्ड कसरी गर्ने? ओके, जसले छिटो गर्यो।
उसले उता गरेको देखियो भने A you're trying to attack me with your pawns भन्ने खालको आयो नि त दिमागमा, ल भाइ म पनि जान्छु, हेर है यो चाहिँ रमाइलो गेम हुन्छ।
okay. ओके।
ऊ यताबाट आउँछ, आफू उताबाट गयो,
उसको त अपोजिटमा क्यासल हुन्छ होइन?
अनि जसले हान्यो,
उसले उताबाट एट्याक गर्यो, आफूले यताबाट गर्यो, अनि त्यसमा जसले छिटो।
जसले छिटो जसले मिलायो, फेरि एट्याक भन्ने पनि फ्याट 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 गरेर भएन नि त, एउटै मात्र टक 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 लग्यो त के को एट्याक हुनु, एउटा दुईवटा तिनवटा मिलाएर लानु पर्यो, जसले मिलायो उसले हान्यो।
ओके। सही सही। अनि यो यस्तो खालको गेमलाई चाहिँ के भन्छ?
यसलाई चाहिँ अपोजिट साइड क्यासलिङ गेम भन्छ। यसमा चाहिँ एट्याकै हो, अरू छैन होइन। उल्टो साट्ने बित्तिकै अब वार सुरु भयो, बोर्डमा टाउको दुखाउन थाल भाइ भन्ने हुन्छ, रमाइलो हुन्छ।
रमाइलो हुने रहेछ यो झन्, हेर्न रमाइलो हुन्छ, खेल्न नि, खेल्न प्रेसराइज हुन्छ होला।
खेल्न पनि, खेल्न चाहिँ टाउको दुख्छ एकदम। अब अपोजिट साइड गर्ने बित्तिकै ला अब यो गेम ड्र हुने चान्स कम भयो, कि यसले हान्छ कि मलाई पिट्छ, सरी म पिट्छु होइन।
ओके।
अनि यसमा चाहिँ एउटा ब्याट्री भन्ने कन्सेप्ट छ होइन, त्यसमा पनि टेक्निकल टर्म हेर हजारौँ छन् होइन।
ओके। अँ, धेरै छन्, धेरै छन्।
ब्याट्री भनेको चाहिँ अब दुईवटा खालको हुन्छ, एउटा रुख ब्याट्री भयो, त्यसमा चाहिँ दुईवटा रुखलाई सँगै राख्ने होइन, र अगाडिको रुखले वाङ्ग गएर हान्ने, पछाडि सपोर्टमा बस्छ।
ओके ओके।
अर्को चाहिँ बिसप र क्विनको भन्छ, त्यो भनेको चाहिँ बिसप र क्विनलाई एउटै डायगनलमा राख्यो, बिसप पछाडि राख्यो, बिसपको पावरमा क्विन गएर बङ्गा हानिदियो किङलाई।
ओके।
र यो चाहिँ बेसिक कन्सेप्ट हो होइन, जुन चाहिँ भन्नै पर्दा चेस सिकेको 10 दिनमा सिकाइन्छ होइन। र खेलेर भन्दा पनि पढेर चाहिँ चेस अलि चाँडो सिकिन्छ। यही भएर सुरवीर सरकै एउटा डायलग भन्छु, तैँले 10 वर्षमा खेलेर सिक्ने कुरा अरूले 2 वर्षमा पढेर सिक्छ भन्नुहुन्थ्यो।
हो।
भनेपछि अफकोर्स एजुकेसनल
अर्काको मिस्टेक्सहरू त आइसकेको हुन्छ नि त, त्यो मिस्टेक आफूले गर्न थाल्नु पऱ्यो 10 वर्ष लाएर।
लाएर तर पढ
पढ्यो भने त उसको मिस्टेक यो हो, मिस्टेक तैँले यो गर्छस्, यसको सल्युसन यो हो भनेर भनिदिइसकेको हुन्छ।
सकिगयो
भिक्टरले पढेर आउँथ्यो नि,
हो र।
भिक्टर पढ्थ्यो जस्तो लाग्छ मलाई। उहीसँग कुरा गर्नुपर्छ एकचोटि, उसलाई पनि बोलाउँछु भनेर सोचेको छु म। आयो भने कुरा गरी हेरौँ न छुच्छ।
खोइ भिक्टर अलि
भिक्टरले पढ्थ्यो जस्तो म भिक्टरले एकचोटि त्यो किताबको त्यो हामीलाई बुझाएको नि छ,
ए हो र,
त्यो सिम्बलहरू के त्यहाँ हुन्छ नि त।
किताबमा हुन्छ, किताब लिएर आएको चाहिँ याद छ मलाई।
हो, उसले कुरा गरेछ क्या त्यो, उसले अलिअलि पढेर यो यस्तो यस्तो हुँदो रहेछ भन्थ्यो। अब उहीसँग एकचोटि सम्झेर फेरि, तर मलाई जहाँसम्म लाग्छ भिक्टरले पढ्थ्यो।
भनेपछि त यार धेरै नै प्रगति गर्नुपर्ने हो त, किताबै छुइँदैन थियो त्यति बेलामा।
उसले अब पर्सनली कसरी खेलेको छ त थाहा भएन, बट
अफकोर्स छोड्यो होला
उन त्यो बेला कडै प्लेयर मानिन्थ्यो नि होइन।
हो नि है। स्कुल लाइफ त राम्रो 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 यार, त्यहाँ फटाइ पनि गरियो, क्लास पनि बङ्क हानियो होइन।
एकचोटि ऊ भएको नि त्यो सबैजना चेस खेल्न आएर 10 क्लासमा ऊ गरे नि, हामीलाई गीता म्यामले धन्नै पाइपले पिट्नलाई पाइप रेडी राखेको तिमीलाई।
अँ त
मलाई त्यो इन्सिडेन्ट एकदम याद छ नि, पुरै क्लासै खाली भएको हाम्रो।
त्यो के कुन त्यो बायोलोजी हो कि कुन चाहिँ सब्जेक्टको थियो झास?
होइन होइन, यस्तो भयो, बास्केटबल खेल्नेहरू बास्केटबल खेल्न गए होइन, त्यो क्लास खाली भयो।
ओके
त्यो क्लास खाली भएपछि बास्केटबल खेल्नेहरू बास्केटबल खेल्न गए, अनि बाँकी क्लास चाहिँ सबैजना चेस खेल्न गयो त्यो बेलामा। अनि त्यो बेला पुरै क्लास खाली भयो त्यो नहुनु पर्ने टाइममा।
ए
अनि त्यो खाली भइसकेपछि त्यो चेस क्लासमा आएर रेड हानियो, अनि सबैलाई लाइन लाएर पिट्नलाई रेडी राखेको थियो।
राइट अनि
म्यामले त्यो पाइप पनि ल्याइसक्नु भएको थियो। अब गीता म्यामले कुट्ने भने चाहिँ कडै हुन्छ अरे भन्थ्यो, म त थाहा थिएन होइन। तर के भयो भने फर्चुनेटली त्यो बेलामा एकजना मान्छे म्यामलाई भेट्न आए र त्योबाट त्यो लाइनमा पिटाइ खानलाई लाइनमा बसेका कुराहरू कसैले पनि पिटाइ खान, त्यो मलाई एकदम मोमेन्टै याद छ।
ए
त्यो मलाई त्यो मेमोरी हुन्छ स्कुले कुराहरूको, त्यो एकदम मलाई अहिले पनि याद छ।
मलाई चाहिँ हेरेर बिर्सिसकेको रहेछु।
त्यो डराइसकेको थियो नि त, तर एउटा अफिसियल आयो क्या, एउटा सरकारी, मलाई जहाँसम्म लाग्छ सरकारी अफिसियल के के भयो त्यहाँ समथिङ बिग, जहाँ चाहिँ म्यामले एटेन्सन दिनु पऱ्यो।
त्यो ए पक्कै पनि त्यो पिटाइ खाएको भएर मलाई याद हुन्थ्यो, खाइहालेन रहेछ।
तर मलाई त्यो बेलाको फिलिङ याद भएको हो कि, किनभने कुटै खान लागिसकेको थियो नि त।
मलाई याद भएको चाहिँ त्यो होमवर्क गर्नु छ भने चाहिँ होइन, बास्केटबल टेनिसहरू छोडेर होमवर्क गर्नलाई चाहिँ चेस क्लासमा आउँथ्यो बरु होइन धेरैजना
त्यो पनि गर्थेँ, किनभने त्यो अब टेबल चेयर हुने भयो,
होइन, त्यो चाहिँ याद छ। अनि सर लिलियन्ट पनि हुनुहुन्थ्यो हल्का, गर नि त साइडमा बसेर भनिदिनु हुन्थ्यो। अनि
त्यो गर्न नि आउँथेँ। पछि पछि 10मा हाम्रो क्लासकाहरू धेरै गए, तिमीले याद गरेछौ कि छैनौ त्यो खै किन त्यो हाम्रो G3, म त G3मा थिएँ, तिमी
म 10मा त म जीवन
जीमा थियौ। म G3काहरू, ए त्यो तिम्रो होइन त्यो इन्सिडेन्स, G3को इन्सिडेन्स हो।
ए
G3 class खाली भएको, त्यो तिमीले भएको चिजै होइन, होइन होइन, G3मा चाहिँ क्लासै खाली भएको हो कि, त्यो मलाई अझै नि याद छ।
ओके भोगेको होइन, त्यही त। ल ठिक छ, ल ठिक छ, धन्न बिर्साएर रहेछ यतिको त होइन
अनि त्यही नै हो। अरू कुरा नि याद छ, तिम्रो मेरो झगडा परे नि याद छ मलाई।
परेको थियो। लौ न नि,
तिमीले मलाई पेनले यो औँला पेनले मैले तिमीलाई हान्न खोजेको, तिमीले यस्तो पेनले घोपेर मेरो यहाँ ध्यान गयो नि याद छ, तिमीलाई याद छैन होला।
मलाई याद रहेन।
होइन मलाई त अलिअलि सानो तिमीलाई ऊ हाम्रो लय काफले सरले बाहिर निकालिदिनु भएको नि याद छ। लय काफले सरको पढाउने अहिले मैले यसो रियलाइज गर्छु एकदम राम्रो पढाउनु हुँदो रहेछ उहाँले, तर too technical and too mature for the school kids भयो त्यो हुन चाहिँ।
ओके
अनि उहाँले कुरा गर्दै जाँदा जस्तो डिक्सनेरीको यहाँ तिमीले पाउन सक्छौ भन्दाखेरि तिमीले त्यो उहाँले भनिरहनुहुन्थ्यो, एकदम राम्रो तालले लेक्चर दिने टाइपले बोल्नुहुन्थ्यो। अनि सर कुन डिक्सनेरीको कुन पेजमा पाइन्छ यो चाहिँ भन्यो तिमीले, अनि त्यसले सरलाई एकदम ऊ गर्यो कि
ए
के भन्ने अलि हिट गर्यो भन्दा नि त्यो अलिकति ऊ नै थियो तिम्रो टोन हेपा नै थियो, अनि निकालिदिनु भयो बाहिर, जाऊ पिट्नुहुन्न थियो उहाँले, जहाँसम्म मलाई लाग्छ हतपत पिट्नुहुन्न थियो, वार्निङ मात्रै दिने हो उहाँको बानी।
अलि हिट गर्यो अनि जिस्काएको जस्तो राइट होइन म ओके
तिमीलाई निकालिदियो भएर जाऊ भनेर। त्यो पनि याद छ, तिमीले त्यो जिस्काएकै याद छ मलाई।
हेर क्लास 9-10 मा त म सुध्रेको। म क्लास 5 हुँदाखेरि हाम्रोमा पेपर वर्क भन्ने हुन्थ्यो। पेपर वर्कमा कन्सिरी उखालिदिएको थियो मोनिका म्यामले। कन्सिरी यसरी उखालिदिनु भएको थियो कि यति पार्टै थिएन क्या मेरो।
त्यो चाहिँ होइन, त्यो चाहिँ त्यस्तो काम चाहिँ म अलि धन्न देखिनँ मैले कोम्याएको।
अनि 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 मेरो चाहिँ त्यति बेला पेरेन्ट्स आएरै स्कुलमा कम्प्लेन गर्नुभएको थियो।
ए
अनि तर त्यसले गर्दाखेरि म्यामले 2 वर्षसम्म क्लास 5 र 6 मा मेरो होमवर्कै चेक गर्नु भएन, फाइदै भयो त्यति कन्सिरीको। अनि अफकोर्स अब टिचरलाई डिस्टर्ब त गर्न अब त्यो नसिकेको हो भन्नै पर्दा होइन। फटा घरमा म एकदमै सोझो, घरमा नबोल्ने, स्कुलमा आएर फटा हुँदो रहेछु तिमीले भनेर याद भएर। अनि अरू टिचरले निकालिदिनु हुने।
होइन, तिमीलाई त म फटा क्याटेगोरीमा त राख्दिनँ, तिमीलाई त मैले खोइ पढाउनु चाहिँ राम्रैमा राखेँ हो, त्यस्तो त होइन।
ओके, अब जीवनमा भनेपछि पढ्थे नै होला नि हो अलिअलि त।
जहाँसम्म मैले बुझ्दा 9मा त तिम्रो 8मा त जिटु, 9मा जीवन,
9मा सुरुको फर्स्टमा जिटुमा
फर्स्ट सेम तिमी जिटुमै थियौ, मेरो हातमा घोपे जिटुमै हो।
लौ न नि यार, म त साह्रै दुःख देखाएर रहेछु त।
दुःख देखाइन
पिट्न खोजेको चाहिँ तिमीले नै होइन फेरि।
होइन, तिमीले चिडियाएको हो त्यहाँ साह्रै भएर म गर्न खोजेको थिएँ, यहाँ गरिदियो कि तिमीले उल्टो। तर त्यो त्यस्तो साह्रो घोपाइ पनि होइन। अनि एक दुई दिन चाहिँ बोलिएन बोलिएन बोलिएन, रिसै उठ्यो अनि त्यस्तो भयो।
बोलिएन त्यो त। अब पछि अब एउटै एरियाको मान्छे भएपछि बोलचाल त होइन, के गरेर केही न केही भयो।
होइन त्यसपछि बोलियो, त्यही 2-3 दिन चाहिँ ठासठुसै भयो हो, त्यहाँभन्दा बढी केही नै भएन।
ए
it was like त्यही नै हो।
ठिक छ।
त्यही हो। अब अरू के छ त? How do you see the future? अब जीवन चेसमा बिताउने नै हो त?
सकेसम्म बिताउने मात्र होइन, अरूलाई पनि बिताउन मोटिभेट गर्ने गरी बिताउने होइन।
तान्ने।
किनभने आफू त चिलै छ, लाइफ राम्रै छ, र यही लाइफ चाहिँ मैले अरू 50 जनाको लागि क्रिएट गरिदिन सकेँ भने चेसमा मान्छे पनि बढ्छ र जति कोच बढ्यो त्यति नै नेपालभरि चेस पनि फैलियो नि त। भनेपछि अब म विदेश गइसकेको मान्छे, विदेश होइन जान छोडेर नेपाल बसेर होइन एकाडेमी सुरु गरेको छु, अब चेसलाई लाइफ दिइरहेको छु भनेपछि अब कि पोलिटिक्सले मलाई पेल्नु पऱ्यो हेर, जुन चाहिँ वाइल्ड छ अहिले,
ओके, यसको बारेमा कुरा गर्ने
यो त काण्डै छ यार।
गर नि त, केही कुरा गर जुन गर्न मिल्छ, which has to be rectified.
या कस्तो भने चेसमा करप्सन एकदमै हाई, यो अफकोर्स सबै स्पोर्ट्समा छ नै, र हाई भएपछि हामीले आवाज उठायौँ होइन।
ओके.
हामीले लगभग 1 वर्ष अगाडि यो त अति नै भयो भनेर आवाज उठायौँ। अनि त्यस्तै 8-9 महिना अगाडि हामीले निवेदन पनि दियौँ राष्ट्रिय खेलकुद परिषदमा। अनि बक्कैदा खुलेआम डकैती छ त यार, खेलाडीबाट 5% उठाएको छ प्राइज मनीबाट, जस्तै 50,000 मैले जितेँ भने 2,500 तिर्छु म होइन, तिरेको फेडरेसनलाई तिरेको भयो त।
ओके. कसलाई? ओके,
अनि 2010देखि तिरेको कति भयो, 16 वर्ष भयो त यार। 5% 5% गरेर सबै खेलाडीले तिर्छ, खोइ त पैसा भन्दा छैन। हेर है विडम्बना।
खर्च भयो होला नि त।
त्यो खर्च भनेको अरू कुरामा गर्न पाइएन नि त। अनि बुझ्दै जाँदाखेरि मिटिङ भयो, पार्टी भयो, त्यही पैसा खर्च हुने।
ओके,
अनि जहिले पनि विदेशबाट पैसा आउँछ टुर्नामेन्टहरूको लागि भन्दा पनि तिम्रो ट्रेनिङको लागि फिडेबाट, अनि 5,000 युरो 10,000 युरो आउँछ।
फिडेबाट आएको आइ हुन्छ,
आएको बिलै छ हामीसँग, जुन चाहिँ फिडेमा पाइन्छ। बिलको खोइ त चाहियो नि त होइन, केही न केही त तिम्रो त्यो भनेको त ह्युज अमाउन्ट अफ मनी हो। अनि त्यसको खोइ त तिम्रो होइन डिस्क्रिप्सन भन्दाखेरि चुपचाप काहीँ पनि छैन।
हिसाब किताब छैन।
अनि हरेक ओलम्पियाडमा सयौँ चेसको बोर्ड घडी आउँछ, त्यो कुन चाहिँ फेडरेसनको मेम्बरको घरमा छ कसैलाई अत्तोपत्तो छैन।
बोर्ड घडी भन्नाले?
चेसको बोर्ड, चेसको क्लक, चेसको क्लक त अलिकति एक्सपेन्सिभै हुन्छ, एउटालाई 6-7 हजार पर्छ।
ए अँ, त्यो टाइमर क्लक हो,
अनि 100वटा ल्याइदियो भन्दा अनि 7 लाख रुपियाँ हानिदियो, हेर बेच्ने नै हो। अनि बोर्ड पनि तिम्रो फिडेले फ्रीमा पठाउँछ नेपाललाई, यो यहाँ चाहिँ सङ्घमा आइपुग्दैन।
फिडेले पठाइदिन्छ। ओके
सङ्घ अब मेम्बरले गरे होला, कसले गर्यो के थाहा, त्यो भएको फेरि अहिलेदेखि होइन, पहिल्यै जमानादेखि त्यो खोइ हिसाब केही छैन।
ओके, बोर्ड पनि एकदम राम्रो क्वालिटीको आउँछ होला नि।
ओलम्पियाडको बोर्ड नि सिधै ओलम्पिकको बोर्ड आउँछ, अब के थाहा यार, अब no idea, no comments on that छैन।
ओके, बेचिदिने। ए अँ, जे होस् छैन त्यो।
अनि त्यसै गरी तिम्रो विदेश जाने कुरामा पुरै धोबी पछाड होइन, तँ जाने कि म जाने भनेर पोलिटिक्स घुसायो। हेर यहाँ चेसमा पनि अब फ्याक्सन छ, एमाले काङ्ग्रेस माओवादी भन्यो, अनि एमालेको 3 जना जानुपर्छ है विदेश भन्यो, काङ्ग्रेसले त्यही भन्यो, झगडा गर्यो। जुन इन्सिडेन्टले गर्दाखेरि 2024को ओलम्पियाडमा म जान पाइनँ, हाम्रो टिम जान पाएन। लगभग 10 जनाको टोली थियो र यसमा चाहिँ हङ्गेरीमा थियो इभेन्ट।
ओके।
अनि ठुलै वाद विवाद भएको थियो।
भनेको पोलिटिकली अफिलिएटेडहरू गए,
गएन। के भयो भने कोही नै गएन।
कोही नि गएन,
हेर है, अब प्रुफ त छैन, तर एम्बेसीमा चाहिँ यिनीहरू भाग्न आँटे ह्युमन ट्राफिकिङ भनेर जो पार्टी जान पाएन त्यही पार्टीको कसैले रिलेटेड मान्छेले पत्र पठाइदिएर रहेछ एम्बेसीलाई थ्रु सम अफिसियल।
फेरि नेपालीहरू भागेन बाँकी त छोड्दैनन् नि फेरि।
छोड्दैनन्। के भयो भने
चेस खेलाडी भए रेकर्ड छ कि छैन?
भागेकै रेकर्ड चाहिँ छैन, जस्तै गएर कन्भर्ट गर्नेहरू चाहिँ छन्, जस्तै खेल्न गयो र स्टुडेन्ट भिजामा कन्भर्ट गर्ने चाहिँ
गयो त्यही बेला नफर्किकन।
नफर्किकन भागेकै हुन्छ नि, त्यो एभल्भ भएको चाहिँ छैन। र त्यसलाई भागेको भन्ने कि फाइदा उठाएको भन्ने त्यो चाहिँ
ओके। ए यहाँ चेस खेलाडी भएर जाने,
एप्लाई चाहिँ गरिरहने कलेजहरूमा अनि डकुमेन्ट एन्ट्री।
ओके, एन्ट्री चाहिँ चेस खेलाडीको रूपमा त्यो कन्ट्रीमा गर्ने।
अब त्यो त अब निन्जा टेक्निक हो हेर होइन, अब त्यसलाई के भन्नु,
त्यसलाई निन्जा होइन, that's not, त्यसले तिम्रो हाम्रो पासपोर्टको भ्याल्यु घटाउँछ नि, फ्याक्ट हो नि, त्यो कुरा त गर्नु पऱ्यो नि।
त्यही हो। अब
त्यसले त तिमीलाई पनि त भोलि स्केप्टिक बनाउँछ नि त, ए यो पनि त्यस्तै त होला नि।
अफकोर्स त्यो हुन्छ हेर, जो चाहिँ अब जस्तै हामी नेपालमै बसिरहेछौँ होइन, विदेश गएर आउँछौँ होइन, अब जस्तै म नेपाल बाहेक अरू I think 8वटा कन्ट्रिजमा गएको छु। अब इन्डियामा त गएर भाग्ने कुरा भएन होइन, अनि जस्तै अब चाइना गइयो होइन, चाइना गएँ म, त्यसपछि बङ्गलादेश पनि भागिँदैन होइन, तर जस्तै अब रसिया भयो, सिङ्गापुर गएँ होइन म, अब दुबई भयो, कतार गयो, थाइल्यान्ड गयो, त्यहाँ गएर केही गरी कोही भागिदियो भने चाहिँ अफकोर्स भिजा नलाग्ने चान्स नेक्स्ट प्लेयरलाई हुनसक्छ होइन।
अनि
त्यो चाहिँ किनभने इमिग्रेसनमा चेक हुन्छ र अफकोर्स असर त पर्छ नै,
अनि अनि त्यो त अब नेसनल कन्सर्नको कुरा भयो नि त।
तर त्यसमा चाहिँ एउटा के हुँदो रहेछ भने तिम्रो भ्यालिड रिजन अफ एक्सटेन्सन, किनभने त्यहाँ गएर यतिकै बस्दैन नि त, तिमीले त्यहाँ गएर पनि भिजाको एक्सटेन्सनको एप्लाई गर्छौ, एप्लाई नगरिकन भागिदियो भने चाहिँ खतम भयो, त्यो दाग बस्यो। तर त्यहाँ गएको छ र भ्यालिड रिजनले बसेको छ भने चाहिँ दाग नलाग्ने रहेछ। यो कुरामा मैले पनि एकदम डेप्थमा रिसर्च गरेको थिएँ होइन, त्यो भ्यालिड छ भने if it's inside the law
त्यो त पाइयो नि फेरि। त्यो त गर्नु पऱ्यो नि, नियम कानुनले दिएको काम त गर्नु पऱ्यो, तर पनि सबै क्लिन वेबाट गऱ्यो भने त राम्रो भयो नि त होइन।
सकिगयो।
एकचोटि फेरि फर्केर आएर आफ्नो अरू फर्दर प्रोसेसिङ गरेर अनि फेरि जाँदा चाहिँ होइन, त्यो गऱ्यो भने के भयो भने अब ऊ एज अ प्लेयरको लागि गएको थियो, सबै कुरा पुरा गर्यो, गेम खेल्यो, आयो न अब फेरि एज अ स्टुडेन्ट जाँदैछ भनिसकेपछि होइन हाम्रो डिसिभिङ नेचर रहेछ भनेर त देखिन्छ नि त।
त्यस्तो गर्नेको चाहिँ सङ्ख्या बढी छ फेरि देखिन्न होइन। कुनै कुनै केस चाहिँ फेरि अप्ठ्यारो पनि छ, जस्तै 2019मा कोभिडभन्दा अगाडि दुईजना खेलाडीहरू जानुभएको थियो, कोभिडको कारणले फस्नुभयो र फसेकै कारणले गर्दाखेरि उहाँहरूलाई पिआरसिआर पनि दिएको थियो होइन।
त्यो त पाइयो नि सर। ओके,
त्यो चाहिँ अब के भन्छ एक्सेप्सनल केस भयो।
फस्दा फस्दै त्यही देशको पिआरै, कुन देश हौ, देशको नामै नभनौँ।
हजुर, देशको नाम अहिले नभनौँ होइन, फेरि ए खेलाडी त यो देश भाग्दा रहेछन् भन्ने कुरा आउँछ। तर जस्तै अब भिजाहरू सजिलो छ खेलाडीलाई, त्यही भएर जुन 2024को भिजा रिजेक्सन केस थियो,
ओके, त्यो बुझाउँदा के हो, कुन
त्यो जुन म अघि भन्दै थिएँ नि, सङ्घकै मान्छे झगडा गरे, कसले पत्र हालिदियो, हामीलाई लगेन, त्यसले चिनेको लग्यो, पैसा खाएर लग्यो।
हो ह्युमन ट्राफिकिङवाला।
ट्राफिकिङ पनि के भने अब एउटा मान्छेले आफ्नो साथीलाई पनि लैजाने, यसले पैसा दिन्छ भने रहेछ, अनि अर्कोले होइन लान्न मेरै साथीले पैसा दिइसक्यो, त्यस्तै खालको क्या।
माइक अलि एडजस्ट गर है त्यो।
खेलाडी बाहेक अरूलाई लानु पनि एकदम ठुलो गल्ती हो, जो चाहिँ स्पोर्ट्ससँग रिलेटेड छैन।
ओके, हो नि।
स्पोर्ट्ससँग रिलेटेड छ भने भ्यालिड रिजन दिएर अनि बल्ल स्पोर्ट्स काउन्सिलले तिम्रो एउटा लेटर दिन्छ बाहिर जानलाई। त्यो लेटर दिँदाखेरि चाहिँ स्पोर्ट्स काउन्सिलको हातमा छ सबै कुरा आएर, हामीले चेसलाई मात्र दोष दिएर भएन।
ओके
त्यहीँको मान्छेले नाम पठाइदिन म हालिदिइहाल्छु भन्यो भने त अफकोर्स ह्युमन ट्राफिकिङ हुनसक्छ। तर म पनि त्यहीँ थिएँ, मैले जो जसलाई देखेँ उहाँहरू चाहिँ चेसकै पहिलाको जस्तै अब उपाध्यक्षहरू होइन, जिल्ला यता जिल्ला सङ्घको whatever it is related मान्छेहरू हुनुहुँदो रहेछ, सम्बन्धितहरू नै हुनुहुँदो रहेछ।
ओके, जे related कसरी हुन्छ चेसका सम्बन्धितहरू।
तर ह्युमन ट्राफिकिङको कुरा त आयो होइन, किन आयो भन्दा अर्को पार्टीको मान्छेले अब जान पाएन।
अनि उसले गएर हङ्गेरीको यहाँ के
जर्मनको एम्बेसीमा गएर पत्र हालिदियो, यिनीहरू भाग्न आँट्यो भनेर।
अँ
जर्मनीले हामी दिन सक्दैनौँ भनेर रिजेक्ट गरिदियो।
अँ
हामी टोली नै फेरि गयौँ इन्डिया, दिल्लीमा गएर हङ्गेरियन एम्बेसीमा गयौँ। त्यहाँ गएपछि एम्बेसीले के भन्यो भने हेर्नुहोस् तपाईँहरू खेलाडीहरू हो, तपाईँहरूले यो भिजा एप्लाई नै नगर्नु, किनभने एकदम क्रिटिकल केस पो आएको छ तपाईँहरूलाई भनेर हामीलाई हिन्ट दिएको थियो। ह्युमन ट्राफिकिङको केस त पछि थाहा भएको, एकदम क्रिटिकल कुरा आएको छ, तपाईँहरूले केही गरी ह्युमन ट्राफिकिङ हो भन्दा भन्दै एप्लाई गर्नुभयो र रिजेक्ट भयो भने यो Europe visa will be blacklisted भन्छ क्या।
अँ अँ
जिन्दगीभर जान नपाउने खालको पार्दा रहेछ हेर है बिजोग, कुन चाहिँ तोरियो थाहा छैन, भेटेको दिन पिटाइ खान्छ त्यसले।
अँ अँ
अनि हामी होइन एकदम स्याड थियो। म मेरो लाइफको वान अफ the saddest मोमेन्टै त्यही थियो, किनभने सपना हुन्छ सबै खेलाडीको ओलम्पियाड जाने होइन, देशको झन्डा लिने, आगो लिने, घुम्ने, तर होइन त्यहाँ पनि जुन वर्ल्ड च्याम्पियनसिपमा जुन पुरा भयो एक हिसाबको सपना, त्यो पहिला नै पुरा हुन्थ्यो, तर त्यसमा पोलिटिक्सले गर्दाखेरि जिन्दगी बर्बाद
अँ ओके। जिन्दगी नै त बर्बाद भएन, एउटा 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 ब्याड मेमोरी त्यसो भन्नु पर्यो।
एकदमै होइन, त्यो भन्नु पर्यो। तर एट that moment होइन होइन म पिट्दिनँ, म चेस खेलाडी हो होइन, म चेक भन्छु त्यसलाई।
पिटिन नहाल भन्छु म त तिमीलाई। तिम्रो एङ्गर हो, तिम्रो एङ्गर हो त्यो होइन।
अफकोर्स मैले धेरै गरेँ अब होइन, कम्प्लेन गरौँला,
कम्प्लेन कम्प्लेन पनि के गर्ने, कम्प्लेन गर्ने ठाउँ पनि छैन होला।
छैन छैन, त्यो चाहिँ अब मोरली डाउन भयो, किनभने पास्टको कुरा भयो, यस्तो मान्छे रहेछस् त भन्ने खालको हुन्छ, हुएभर that is.
मोरली डाउन भयो, त्यो नजरमा गिर्यो।
अनि यदि सुनिरहनु भएको छ अहिले भने भेट्छु म कुनै दिन, को हो थाहा छैन, I will come, I will find you and I will make you.
I will talk to you, I will talk to you and I will make you feel bad भन न, कुटपिटै चाहिँ नभन।
त्योभन्दा बढी अब केही नभन्नु। अनि त्यही छ, त्यसले गर्दाखेरि अफकोर्स पोलिटिक्सले असर नगरुन्जेलसम्ममा देशमै केही गरौँ, अब देशलाई नै राम्रो गरौँ भन्ने त होइन। तिमी पनि बसिरहेछौ, म पनि बसिरहेछौ, केही नै
म त साह्रै इन्जोय गरिरहेको छु। हेर, नेपाल त ब्युटिफुल कन्ट्री हो, बस्न खान अलिअलि काम गर्न त नेपाललाई त्यो बाहिर हुन त आफ्नो लेन्सबाट हेरेर होला, धेरै राम्रो देश छ।
होइन। मलाई पनि
अपर्च्युनिटी नि मैले चाहिँ पाएँ होला अब यस्तै, तर सबैलाई जेनरलाइज गरेर त भन्न मिल्दैन, किनभने वाइड स्केलमा इकोनोमिक्स त राम्रो छैन, नभए चिजलाई छ भनेर बनावटी कुरो गर्ने चाहिँ आउँदैन। तर अब लकी भइयो, रमाइलो छ आफ्नो केसमा।
हो नि, जस्तै म पनि बाहिर गएर आउँदाखेरि मैले पनि हुन्छ नि सेटलै हुनुपर्ने खालको केही पनि देखाएको छुइनँ क्या। मान्छेहरू विदेशको लागि एकदम धोबी पछाड गरेर जिन्दगी दाउमा लाएर घरको होइन सम्पत्तिहरू सबै लोन राखेर जानुहुन्छ, त्यो अफकोर्स डेस्परेट भएको बेलामा र नेपालमा साँच्चीकै केही नदेख्दाखेरि चाहिँ त्यो गएको म लजिकलै मान्छु। तर जो अलरेडी हाफ स्ट्याब्लिस्ड हुनुहुन्छ उहाँहरूले चाहिँ नेपालमा सजिलै गर्न सक्नुहुन्छ, किनभने त्यही मेहनत त्यही जग्गा जुन लोन लिएर राखेको छ होइन, त्यो कुरा चाहिँ यहीँ why not invest होइन, invest on yourself, invest on some skills, जे गर्न सकिन्छ गरौँ होइन। नेपाललाई अब अहिलेको जुन होइन रेभोल्युसनरी सरकार आएको छ होइन, त्यो सरकारले होपफुली केही गर्यो, गर्छ गर्दैन हुनुहोस्, तर अहिलेसम्म एभ्रिथिङ is positive होइन। अब सुकुम्बासीको केस चलिरहेछ, त्यो पनि मेरै घरको साइडमा 150 घर थियो होइन, बच्चैदेखि मैले त हेर सानोमा झोपडी देखायो है, हाम्रो
त्यता
सात तलेको साइडमा, त्यो खोलाको साइडमा म सानो हुँदा, यो चाहिँ 2001 को कुरा हो, सानो घर हुन्थ्यो होइन, एकदम टेन्टवाला घर, टेन्टै टेन्ट हुन्थ्यो र जहिले पनि बाढीले बगाउने ठाउँ थियो मलाई याद भएसम्म। र त्यहाँ जब मैले घरहरू देखिनँ त्यो झोपडी, त्यो नदेख्दाखेरि चाहिँ ओहो सुकुम्बासी टोल हटेछ भन्ने मेरो दिमागमा थियो। भरे त्यहाँको सब कडावाला बिल्डिङहरू, सब त्यो 5 स्टोरी बिल्डिङहरू त सुकुम्बासी बस्ती रहेछ, थाहा पनि थिएन।
ओके,
भनेपछि त्यहाँ अफकोर्स केही न केही खतम कुरा भएको छ होइन, there is something wrong.
there is something wrong भन्ने तिमीलाई लाग्छ?
किनभने जो साँच्चीकै
त्यहाँ जेन्युन पीडितहरू पनि होला नि।
जेन्युनहरू हेर थिए, अफकोर्स हुनुहुन्छ पनि होला, तर उहाँहरू बाहेक चाहिँ I think 90% चाहिँ त्यहाँको खतमै हुनुहुन्छ। किनभने
यस्तो स्योर छौ तिमी?
अब म त्यहीँ बसेको मान्छे हो, मलाई चिन्छु नि त पर्सनली पनि, अब कोही कोही चिन्छु त्यहाँको साँच्चीकै फाइनेन्सियली गर्न नसक्नेहरू, सरकारकै हेल्प चाहिनेहरू, साँच्चीकै 3 पुस्तेसम्म जग्गा नभएको हुनुहुन्छ।
ओके, अलिक क्रिटिकलै कुरा भयो भएर मैले तिमीलाई Are sure भनेर सोधेको।
Yes, of course, of course.
Miss fire त कुरा गर्नु भएन नि यसमा त।
होइन, त्यहाँ रेन्टमा बस्नेहरू धेरै हुनुहुन्छ, रेन्टमा बस्नेहरू साह्रै धेरै हुनुहुन्छ।
This something.
जग्गाहरू घरहरू पनि कसले बेच्यो के गर्यो थाहा छैन होइन। अब हाम्रै त्यहीँ को दाहाल के भन्ने थियो अरे, अब दाहाल पऱ्यो, कुन चाहिँ दाहालले गएर के गरेछ, घर बेचेछ। अब घरै तिम्रो 20-25 लाखमा बिक्छ भने त्यो त गोलमालै हो नि यार।
Okay
काठमाडौँको ठाउँमा कपनमा जहाँ चाहिँ जग्गा 50 लाख रुपियाँ आना छ, 25 लाखमा तिमी घर पाउँछौ।
okay
Of course something is wrong, that is a business, completely corrupt business.
okay, चेसमै ताने मैले तिमीलाई।
Okay,
एकछिन तिमीले सोसाइटीको कुरा गर्न चाह्यौ जुन हामी अटोमेटिकली गरिहाल्छौँ गर्दै जाँदा, but I would like to pull you back to chess होइन?
sure.
चेसमा
अघि तिमीले त्यो मेमोराइजेसनको कुरा गरिरहेको थियौ, एउटा पार्टमा चाहिँ चाहियो है मेमोराइजेसन।
ओके,
जुन मैले तिमीलाई ओपनिङमा अलिअलि चाहिँ होइन सेन्टर कन्ट्रोलहरूको कुरा गरेको थियौँ, त्यसमा पनि सर्टेन कुराहरू, सर्टेन ओपनिङहरू चाहिँ राम्रो हुन्छ होइन। जस्तै तिम्रो बागचालहरू सल्भ गेम हो नि त, चेकर्स पनि सल्भ गेम हो, चेस त सल्भ गेम होइन। त्यो भएको भएर कुन चाहिँ कुरा खेल्दा अरूभन्दा बढी एडभान्टेज छ, त्यस्तो कुराहरू छ। अहिले एकदमै चलेको भनेको लन्डन सिस्टम भन्छ, त्यो चाहिँ वर्ल्ड च्याम्पियनले पनि खेल्छ, मैले सिकाइरहेको त्यो 3.5 वर्षको बच्चाले पनि खेल्छ होइन। भनेपछि त्यस्तो जेनरलाइज कुराहरूलाई चाहिँ सुरुमा समाउन सक्यो भने गेमको अरू पार्टमा फोकस गर्न पाइयो नि त होइन। ओपनिङ छ, ओपनिङ फिक्स्ड भयो भनेपछि तिम्रो ध्यान त ए मेरो ओपनिङ राम्रो रहेछ भन्ने मेन्टल कन्सेप्ट भयो नि त। तिमी अब मिडल गेम हेर्न थाल्छौ, एन्ड गेम हेर्न थाल्छौ। तर त्यही ओपनिङैमा तिमी अब हारिरहेछौ भने तिमीलाई
के हुन्छ लन्डन गेममा?
अब लन्डन गेम भनेको चाहिँ तिम्रो क्विन साइड ओपनिङ हो।
ओके
त्यसमा चाहिँ सुरुको लगभग 8-9 मुभहरू एउटै हुन्छ। त्यसलाई अब मैले अहिले झट्ट भन्दा अलि अप्ठ्यारो हुन्छ। त्यसमा चाहिँ D4, bishop F4, E3, C3, knight F3, knight BD2, bishop E2, castle भन्छ। त्यो कन्टेक्ट अब त्यो कोअर्डिनेट्स हो होइन।
ओके, कण्ठै
जस्तै अब हामी खेल्दाखेरि ब्लाइन्ड खेल्छौँ होइन। जस्तै अब तिमी यहाँ बोर्ड लिएर बस्छौ होइन, म उता फर्किन्छु, आँखा छोप्छु, छोप्नै परेन, उता फर्किन्छु, तिमीले के चाल्यौ भन्छौ, म उता फर्केर भन्छु, भिजुअलाइज गरेर।
भिजुअलाइज गर्नु पर्यो।
किनभने म कोचै भइसकेपछि कोअर्डिनेट्सहरू कन्ठ हुनै पऱ्यो। अब म किताब पढ्दाखेरि, चेसको किताब पढ्दा मैले बुक अब बोर्डहरू केलाइरहनु परेन नि त होइन, हेरी हेरी पढी पढी के चालाइरहे।
दिनको कति घन्टा पढ्छौ?
अहिलेलाई
चेसै पढेर चाहिँ कति घन्टा बस्छौ?
अब आफू सिकिरहँदाखेरि र हुन्छ नि अहिले जस्तो प्रोफेसनल कोच नहुँदाखेरि, त्यो भनेको back in 2017 to 19 भनौँ, कोभिड अगाडिसम्म, त्यति बेलामा दिनको अराउन्ड 6 आवर्स चाहिँ म चेसमै हुन्थेँ। किताब हेऱ्यो, के गर्यो होइन, त्यो चाहिँ थियो। र मैले छोडेको थिएँ, यो चाहिँ आएको थिएन कुरा हेर, रमाइलो छ। म चाहिँ स्याड भएर छोडेको थिएँ कोभिड पछाडि म खेलेको थिइनँ। म यति चेसदेखि वाक्क भएर म फेरि आइटीमै काम गर्दै थिएँ। अनि के छोडेपछि मेरो घरमा दुईजना साथीहरू आए। अनि आएर म काम गर्दैछु हल्ला नगरे भनेर मैले रिसाएँ नि त, म किन आएको चेसमा होइन, मलाई रिस उठिसकेको थियो एकताका।
ए उनीहरू चेस प्लेयर,
चेस प्लेयरहरू घर आए, त्यति बेलामा हेर ओलम्पियाड सेलेक्सन के के भयो सबै हुन्थ्यो, म कहीँ गइनँ, फ्रस्ट्रेटेड, यस्तै कुराहरू, पोलिटिक्स यताउति।
तिमी फ्रस्ट्रेटेड हल्का
अनि आएर मेरो बेडमा चेस खेल्न थाल्छन् दुईजना।
दुईजना।
अब म त इग्नोर गरेँ हेर सुरुमा, अनि इग्नोर गरेर एक घन्टासम्म चाहिँ मैले थामेँ, पछाडि हेर्दै हेरिनँ हेर्दै हेरिनँ है, अति भएपछि आफू पनि अब जे छ मनमा
त्यस्तो चेसप्रति तिम्रो त्यस्तो माया है।
हेर न, अब बच्चैमा खेलेको होइन, अनि घरबाट हेरेर सपोर्ट नभएको भए चाहिँ जिरै हुन्थ्यो है। घरमा जस्तै अब हजुरबाले अलिअलि सिकाउनुहुन्थ्यो, त्यसपछि सुरवीर सर अफकोर्स होइन, इटर्नली ग्रेटफुल।
दुईवटा केटाहरूमा जाउँ खेल्न थाल्यो अनि
अनि खेल्न थालेपछि मलाई रिस उठ्यो, मैले खेल्न छोडेर चाहिँ यस्तो तोरी खेल्छु होइन, फेरि नेसनल लेभलकै राम्रै प्लेयरहरू, अनि रिस उठ्यो मलाई हेर है, अचानक छोड भनेर।
ओके
अनि त्यो बोर्डमा बसेको अहिलेसम्म उठाएको छैन होइन।
गुड, सही होइन?
अनि या त्यही नै हो। अब त्यो छोड्दाखेरि पनि म फेरि अब चेसमा जान्छु, म काम गर्दिनँ भनेर घरमा जब मैले भनेपछि पनि सपोर्ट पाएँ होइन। ममले एकदमै सपोर्ट गर्नुहुन्छ र के भयो त, एक दुई महिना पैसा नकमाए केही फरक पर्दैन, जे गर्नु छ गर भन्ने खालको कुरा आयो।
Things are different now.
Now she's chill,
तिमी पनि चिलमै छौ।
म त अब उड्न मात्र बाँकी छ, चिलमै बसिरहेको छु
के छ आजलाई यति नै कुरा गर्ने?
आजलाई। अब।